प्लस टू पछि नेपालमा आफ्नो फ्युचर देख्दैन।
आफैले नि मार्केटमा म यतिको क्यापेबल छु है भनेर आफूलाई सेल गर्न त सक्छन्। गर्ने नसक्ने भन्ने त छैन, गर्ने मान्छेहरूले गरिराखेछ। विनोद चौधरी नेपालमै बसेर त्यत्रो बिलियन मिलियनेयर हुनुभयो, उहाँले नि त केही न केही त नेपालमै गर्नुभएको हो नि त।
हो, कसरी सिफ्ट हुनुभयो त?
बाबा चाहिँ आफ्नो गाउँको एकजना मात्र मान्छे हुन्थ्यो जो घर छोडेर आफ्नो भाउजूसँग 10 रुपियाँ लिएर काठमाडौँ आउनुभएको थियो।
यो त एउटा जेनेरेसन सिफ्टिङ हो नि।
विदेश गयो भने उहाँले राम्रो अर्निङ पाउनुहुन्थ्यो होइन, तर प्यारेन्ट्सको इच्छा चाहिँ के थियो, नेपाल बसेर सरकारी नोकरी गरोस्, अनि अहिले लोकसेवा गर्दै हुन्छ।
प्लस टू पछि पनि स्टुडेन्ट्सहरूमा एउटा कन्फ्युजन हुन्छ नि कि म के पढ्ने।
IT पढेपछि चाहिँ एउटा डेड एन्ड चाहिँ हुँदैन, आफ्नो इन्ट्रेस्ट जहाँ छ त्यही जानु पऱ्यो।
नेपालमै अप्सन यदि मिल्छ भने हामी विदेशको अप्सन किन खोज्ने?
कति कमाउँछौ भनेर चाहिँ फर्स्ट क्वेसन आउँछ क्या हरेक प्यारेन्ट्सबाट चाहिँ, कतिको स्टेबल राख्न सक्छौ आफूलाई।
सोसाइटीमा हुन्छ नि, होइन नेपालमा किन बस्ने, नेपालमा अप्सनै छैन।
रविन्द्र धानले चान्स पाए, उहाँले ग्र्याब गरे, अहिले त नेपालभरि रविन्द्र धान रविन्द्र धान चल्दैछ।
नेपालमा के गर्ने प्लान छ?
कसैले तिमीलाई अवसर दियो भने ग्र्याब गर्यो भने त तिम्रो लाइफ त नेपालमा पनि बन्न सक्छ नि होइन। यहाँभन्दा बाहिर एक स्टेप पाइला खोरेर हेर्नुभयो भने नि डिफ्रेन्ट काइन्ड्स अफ अपर्च्युनिटी चाहिँ छ क्या।
चार पाँचवटा टेक्निक दिनु पर्यो भने।
स्मल अमाउन्ट अफ टाइमको स्टडीले पनि उनीहरूले राम्रो स्कोर ल्याउन सक्यो। कतिपय स्टुडेन्टहरू त कफी बनाएर रातभरि सुत्दैनन्, रातभरि पढ्छन्, बिहान एक्जाम दिन जाने बेला माइन्डै फ्रेस हुँदैन, माइन्ड फ्रेस नभइसकेपछि आएको कुरा पनि आउँदैन।
अब नेपालमा बसेर चाहिँ मेरो यो प्लान छ, म चाहिँ यसरी नेपालमा आफ्नो एउटा सक्सेसफुल लाइफ बनाउँछु भन्ने सोच्नु भएको छ।
आफूलाई जे आउँछ आफूलाई त्यही कुरामा पुस गर्दै जानुभयो नि त। At the end of the day 5 वर्ष लाग्ला, 10 वर्ष लाग्छ, तर एक न एक दिन त सक्सेसफुल त हुन्छ नि मान्छे।
सक्सेस हुनलाई सर्टेन टुल्स त हामीले फलो गर्नै पर्छ।
जति एक्सपिरियन्स मान्छे हुन्छ उहाँले भनेको सजेसन काहीँ न काहीँ त काम लाग्छ नि होइन। लभ म्यारेजमा सबै रिलेसन 100% सक्सेसफुल हुन्छ भन्ने हुँदैन।
नमस्कार सबैजनालाई। आज हामीसँग रिसेन्टली प्लस टूको रिजल्ट पब्लिस भएको छ। त्यसमा चाहिँ नेपाल टप हुनुभएको छ, उहाँ हाइएस्ट जिपिए ल्याउनु भएको छ। त्यो भनेको 3.96 जिपिए जुन एउटा हाइएस्ट अप्टिमम रिजल्ट छ प्लस टू एनइबीले निकालेको, त्यसमा चाहिँ उहाँ पनि पढ्नु भएको छ र उहाँ हुनुहुन्छ सुरज अधिकारी। Welcome to our podcast Surajji.
Thank you.
होइन, कस्तो फिल भइरहेछ सुरजजी?
राम्रो फिल भइरहेछ, अलिअलि नर्भस, अलिअलि एक्साइटेड।
भर्खर रिसेन्टली प्लस टू पास गर्नुभएको छ होइन, त्यो पनि यस्तो राम्रो जिपिए ल्याएर होइन, 3.96 भनेको त्यो हाइएस्ट अहिलेको प्लस टूको रिजल्टको जिपिए होइन त?
हजुर।
त्यसमा तपाईँ पनि पढ्नु भएको छ। यस्तो राम्रो रिजल्ट त्यो पनि साइन्स फ्याकल्टीमा ल्याउनलाई के गर्नुपर्ने रहेछ?
फर्स्ट अफ अल चाहिँ अब मोस्ट अफ the स्टुडेन्ट्सहरूलाई चाहिँ अहिले रिसेन्ट इयर्सहरूमा चाहिँ के मिसकन्सेप्सन भएको छ, as if for western culture भन्नु पऱ्यो होला कि इनबिल्ट सोसाइटी फङ्सनल डिसअर्डर भनौँ कि के भनौँ भन्दाखेरि चाहिँ मोस्ट अफ the स्टुडेन्टहरूले चाहिँ के सोच्छन् भन्दाखेरि चाहिँ काठमाडौँ भ्यालीमा महँगो कलेज पढ्यो भने चाहिँ हाम्रो एकाडेमिक्स ग्रेडहरू एकदमै राम्रो हुन्छन् भन्ने मोस्ट अफ the स्टुडेन्टहरूको पोइन्ट अफ भ्यू नै त्यही छ।
हजुर छ।
मेरो पनि त्यही नै थियो। मैले नि अल ओभर काठमाडौँको चाहिँ 17देखि 18वटा कलेजहरूमा चाहिँ इन्ट्रान्स दिएको थिएँ, अनि अलमोस्ट एभ्रीमा निस्केको थियो मेरो नाम चाहिँ। बट त्यहाँको फिजहरू र अदर कलेजहरूको फी कम्पेरिजन गर्दाखेरि चाहिँ एकदमै भास्ट डिफ्रेन्स थियो क्या। जब कि स्टडी मेटेरियल्स एउटै हो, कोर्स एउटै हो, एनइबीले प्रोभाइड गर्ने सबै कुरा एउटै हो, तर डिफ्रेन्स चाहिँ किन छ भन्ने कुरामा चाहिँ I was confuse. त्यसपछि स्टेप इन गर्नुभयो मेरो एल्डर सिस्टरले, मेरो दुईजना दिदी हुनुहुन्छ, दुवैजना चाहिँ लिभरपुल कलेज पढ्नु भएको।
ओके।
सो उहाँहरूले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ जति महँगो कलेज गएर पढे पनि at the end of the day पढ्ने भनेको आफैले पढ्ने हो, टिचरहरूले होइन, प्यारेन्ट्सहरूले होइन।
हो हो
सो then after मैले पनि दिदीहरूकै स्टेप फलो गरेर मैले पनि लिभरपुलमै एडमिसन गरेको थिएँ।
हजुर।
सो स्टार्टिङ अफ प्लस टूमा चाहिँ grade 11 was kind of tough. 11को course र 12को कोर्स चाहिँ कम्पेरिजन गर्नु पर्दाखेरि क्या 11को course is way much more vast अनि एकदमै हार्ड छ 12को कोर्सभन्दा। किनभने 12को कोर्समा चाहिँ हजुरको केही कुराहरू 10को रिपिट हुन्छ, केही कुराहरू 11को रिपिट हुन्छ, तर 11मा चाहिँ everything will be new topic for you, each and everything. त्यसो गर्दाखेरि चाहिँ 11मा यदि हजुरलाई राम्रो स्कोर ल्याउनु छ भने चाहिँ सुरुदेखि नै एकदमै कन्सन्ट्रेट भएर पढ्नुपर्ने हुन्छ होइन। तर यदि हजुरलाई 12को बोर्ड्समा राम्रो ल्याउनु छ भने चाहिँ क्लासको जुन लेक्चरहरू हुन्छ त्यो एटेन्ड गर्ने राम्ररी, घर गएर एसाइनमेन्ट गर्ने। र मैले गरेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यही गर्ने, लेक्चर एटेन्ड गर्ने, एसाइनमेन्ट गर्ने, अनि नर्मल स्टुडेन्ट जस्तो फन गर्ने, फोन चलाउनेदेखि लिएर हुन्छ कि गेम खेल्न आउटडोर इन्डोर जानुहुन्छ कि अथवा रमाइलो गर्नुपर्छ, मैले त्यही गर्थेँ। तर हिटब्याक चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जब हामीलाई चाहिँ प्री बोर्ड र सेन्डअप भन्ने दुइटा एक्जाम हुन्छ हाम्रो बोर्डभन्दा अगाडि, होइन? सो सेन्डअप एक्जाम र प्री बोर्ड एक्जामको बिचमा चाहिँ एकदमै कम ग्याप हुन्छ क्या हजुरहरूको, अलमोस्ट वान मन्थ पनि हुँदैन। हाम्रो पनि त्यही थियो। सो मैले चाहिँ सेन्डअप एक्जाम दिएँ र सेन्डअप एक्जाम आउने बेलासम्म हाम्रो 90% अफ the course चाहिँ अलरेडी कभर भइसकेको थियो साइन्सको र 10% कोर्स मात्र बाँकी थियो। सो मैले 90% अफ the course पढेर भ्याएँ, सेन्डअप एक्जाम दिएँ। र अर्को हाम्रो प्री बोर्ड एक्जाममा चाहिँ अब 10% कोर्स मात्र कभर अप गर्नुपर्ने थियो र त्यही साथसाथै मलाई प्री बोर्डको लागि पनि पढ्नु थियो। सो प्री बोर्डको लागि पढ्ने बेला 90% अफ the course फेरि एकचोटि रिभिजन भएर कभर अप भयो र 10% अफ the course मैले एकचोटि पढेर भ्याएर प्री बोर्ड एक्जाम दिएँ। र त्यसपछि हाम्रो के भयो, हाम्रो 1.5 मन्थ बाँकी थियो बोर्ड एक्जामको लागि र त्यो टाइम ड्युरेसनमा मैले कभर अप गर्नुपर्ने राम्ररी भनेको 10% अफ the course र बाँकी 90% अफ the course चाहिँ के थियो, मेरो रिभिजनको लागि मात्र थियो। So one month of the time मैले युटिलाइज गरेँ for revision and all stuff। अनि अरू जुन 10% बाँकी थियो, तिनीहरू पढेर भ्याएँ। त्यसपछि हाम्रो एक्जाम वान विकलाई एक्सटेन्ड भयो ड्यु टु स्ट्राइक अफ टिचरहरूको। अनि त्यो ड्युरेसनमा फेरि मैले स्ट्राटेजाइज गरेँ के कसरी गर्नुपर्छ, कसरी पढ्नुपर्छ। र त्यो वान मन्थको ड्युरेसनमा मैले फेरि पढेको पढे पनि गरेँ होइन। I even went outside with my friends to visit all stuff। अनि त्यसपछि पनि अनि पढाइमा कसरी फोकस गर्न सकिन्छ। अनि जब एक्जामको न्यू रुटिन पब्लिस भयो, त्यतिखेर फेरि ग्याप ग्याप, एक्जामको अगाडि एक एक दिन ग्याप, इम्पोर्टेन्ट एक्जामहरू एज if तिनीहरूमा ग्याप दिन्छ र त्यसमा हजुरहरूले इजिली रिभाइज गरेर र के के छ पढ्नुभयो भने चाहिँ रिजल्ट राम्रो आउँछ। प्लस पोइन्ट नेपालको एनइबीले हजुरहरूलाई सेट बुकदेखि लिएर डिफ्रेन्ट गाइड बुकहरू अलरेडी प्रोभाइड गरिदिएकै छन्। सो मैले चाहिँ मेरो प्री बोर्ड र सेन्डअप एक्जाममा चाहिँ त्यो बुकहरू खोलेँ। अनि त्यो बुकहरूमा भएको पास्ट क्वेसन्सदेखि लिएर हुन्छ कि स्टडी मेटेरियलहरू अनलाइनबाट युज गरेर हुन्छ कि कसो गरेर हुन्छ कि मैले त्यहाँबाट सबै पाएँ। पाएपछि हेरेँ अनि सबै क्वेसनहरू पहिला पहिलाको सल्भ गरेपछि अनि एउटा एउटा माइन्डसेट सेट भइदिन्छ कि लाइक क्वेसन प्याटर्न यसरी आउँछ, इम्पोर्टेन्ट टपिक्सहरू यो यो हो, यो यो टपिकबाट क्वेसन आउन सक्छ, पास्ट इयर्समा यहाँबाट क्वेसन आएको छ नि, यसपालि योबाट आउन सक्छ कि, र टिचर्सहरूले नि हेल्प गरिदिनुहुन्छ। अब तपाईँहरूको मोस्ट अफ the के भन्छ एक्सपेन्सिभ कलेजहरूमा चाहिँ यति धेरै स्टुडेन्ट भइदिन्छन् कि त्यति स्टुडेन्टहरूलाई टाइमै दिन पाउँदैनन् कि ल सबैजना एक एकलाई गएर सोध्न पाउँदैन। तर जब तपाईँहरू अन्डरडग कलेजहरू जानुहुन्छ नि, फर इक्जाम्पल मेरो कलेजलाई अन्डरडग त भन्दिनँ, बेस्ट एकाडेमिक अवार्ड विनर 2025 मेरै कलेज भएको थियो लास्ट इयर। अन्डरडग त भन्न मिल्दैन, बट स्टुडेन्ट एज if कि सबैलाई इक्वल प्रायोरिटी होस् क्या, चाहे त्यो एकदमै ट्यालेन्टेड स्टुडेन्ट हो, चाहे त्यो एकदमै लो ग्रेडको स्टुडेन्ट हो, सबैले इक्वल अपर्च्युनिटी पाउँछ जतिचोटि सोध्न होस् कि के होस्। सो त्यतिको तपाईँहरूले स्टडी मेटेरियल पाइसक्नु भएपछि त अब काम त तपाईँको हो नि त पढ्ने। अनि त्यसपछि पढेँ, अनि त्यसपछि एक्जाम आयो, एकपछि एक अर्को एक्जाम दिएँ, राम्रो हुँदै गयो। र एक्सपेक्टेसन चाहिँ 4 जिपिएकै थियो, तर अनएक्सपेक्टेडली 3.96 आयो। अनि लाइक क्वेसन्स चाहिँ हजुरहरूको घुमाइ फिराएर तपाईँहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन कलेजले निकालेको क्वेसन पेपरहरू हुन्छ नि, तिनीहरू चाहिँ वे मोर टफर देन एनइबीले निकालेको क्वेसन पेपर हुन्छ क्या। सो तपाईँले यदि तपाईँको कलेजको क्वेसन क्र्याक गर्न सक्नुहुन्छ भने तपाईँले एनइबीको क्वेसनहरू चाहिँ इजिली क्र्याक गर्न सक्नुहुन्छ, किनभने त्यो क्वेसन त जेनरली बनाएको हुन्छ नि, सबै स्टुडेन्ट पास होस् भनेरै बनाएको हुन्छ, न कि खालि टपर स्टुडेन्टहरू मात्र पास होस्, टपर स्टुडेन्टहरूले मात्र राम्रो मार्क्स ल्याएर त बनाएको हुँदैन। सो इजी इजी कन्सेप्ट र कन्सेप्ट बुझ्यो भने चाहिँ इजिली तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ।
ओके, भनेको तपाईँले भने जस्तै कि नियर अबाउट वान मन्थ प्रीदेखि लिएर तपाईँले चाहिँ प्रिपेयर गर्न थाल्नुभयो, होइन? भनेपछि यसमा चाहिँ बेटर रिजल्टको लागि हामीले गर्नुपर्ने भनेको यो ओभरनाइट हाम्रो स्टडी प्याटर्न छ नि धेरै स्टुडेन्ट्सको, त्यसले त बेटर रिजल्ट दिँदैन, होइन? त्यसलाई के भन्नुहुन्छ?
अब धेरै स्टुडेन्टहरूको कन्सेप्सन चाहिँ के हुन्छ कि जति धेरै पढ्यो त्यति राम्रो मार्क्स आउँछ भन्ने कन्सेप्सन हुन्छ, होइन? तर क्वालिटी स्टडी पनि एउटा काहीँ न काहीँ त बस्यो होला नि कुनै रुमको कर्नरमा, क्वालिटी स्टडी, स्मार्ट स्टडी। तपाईँहरूलाई सबै टपिक पढ्नुपर्छ भन्ने कुरै आउँदैन। या कतिपय टपिकहरू हाम्रो करिकुलममा कस्तो हुन्छ कि they are just for knowledge क्या। यदि तपाईँलाई गुड मार्क्सै ल्याउनु छ भने चाहिँ तपाईँले त्यो टपिक छोड्दै पनि हुन्छ र यदि तपाईँलाई नलेज चाहिएको छ भने त्यो जुन टपिकहरू हुन्छ नि, त्यसलाई साइड बाई साइड लान पनि सक्नुहुन्छ। सो if तपाईँलाई राम्रो मार्क्स ल्याउनु छ भने तपाईँ फोकस क्वेसन प्याटर्न फोकस गर्नुहोस्। हाम्रो सेट बुकहरूमा अलरेडी क्वेसनहरू टन्नै दिएको छ कि कस्तो क्वेसनको ट्रेन्ड आइरहेको छ, त्यही ट्रेन्डको क्वेसन नै अगाडि फलोअपमै हुन्छ। एनइबीले अहिलेसम्म चेन्जै गरेको छैन क्या त्यो क्वेसन फलोअप। फर इक्जाम्पल हजुर केमिस्ट्री हेर्नुहोस्, फिजिक्स हेर्नुहोस्, तिनीहरू सबैमा एउटै प्याटर्नको क्वेसन रिपिट भइरहेको छ। म्याथमा मात्रै यसपालि क्वेसनहरू चेन्ज भएको थियो जहाँसम्म मलाई लाग्छ, अनि अरू त सेम नै हो। र अल नाइट स्टडीले मान्छेलाई एन्सियस र अलिकति एन्जाइटी बनाउँछ, तर राम्रो मार्क्समा चाहिँ हेल्प गर्दैन। किनभने कस्तो हुन्छ भने जति बढी पढ्यो त्यति बढी कन्फ्युजन बढ्दै जान्छ कि एउटै टपिक 5-6 चोटि पढेपछि कण्ठ हुन्छ भन्ने त एउटा छुट्टै पर्सपेक्टिभ भयो, तर मिक्सअप हुने भन्ने कुरा अर्कै आइपुग्छ नि त।
ओके, अनि अहिलेको टाइममा यो डिजिटल टुल्सहरू लाइक एआई भयो होइन, च्याट जिपिटी, अहिलेको जस्तै हाम्रो कलेजको स्टडीहरू पनि यसमै लिमिटेड छन् कि मानव कुनै प्रेजेन्टेसन बनाउनु पऱ्यो, प्रेजेन्टेसन ओभरनाइटमा त्यसमा सर्च गऱ्यो, ओभरनाइट के 10 मिनटमा मान्छेले प्रेजेन्टेसन बनाउँछ होइन। अब यसले चाहिँ के हाम्रो क्रिएटिभिटीलाई चाहिँ बुस्टअप गरिरहेको छ कि कहीँ न कहीँ ड्यामेज गरे जस्तो लाग्छ?
सो यो चाहिँ डिपेन्ड गर्छ how you use it, हजुरले एआईलाई कसरी युज गर्नुहुन्छमा डिपेन्ड गर्छ। दुइटा पछि हुन्छ हरेक कुराको, एउटा प्रोज हुन्छ एउटा कन्स हुन्छ, कि गुड थिङ कि ब्याड थिङ होइन। अब स्टुडेन्टहरूले चाहिँ एआईको युजहरू चाहिँ आफ्नो स्टडी मेटेरियलहरूमा युज गर्नुभयो भने चाहिँ त्यो उहाँहरूलाई एउटा क्रिएटिभ साइड पनि हुनसक्छ, तर कतिपय ठाउँहरूमा चाहिँ स्टुडेन्टहरूको क्रिएटिभिटी हिन्डर भइदिन्छ। किनभने हजुरले जब आफ्नो अब फर इक्जाम्पल वेब सर्च इन्जिनहरू, फर इक्जाम्पल एआई टुल्सहरू, च्याट जिपिटी भयो, डिपसिक भयो, कोपाइलटहरू भयो होइन, तिनीहरूमा केही कुरा पनि सर्च गर्नुपर्छ भने एउटा प्रम्प्ट एज if केही कुराको प्रम्प्ट राख्नुपर्छ। फर इक्जाम्पल अब मलाई यो सर्टेन टपिकको लागि चाहिँ स्टडी मेटेरियल चाहियो भने चाहिँ उनीहरूले यसरी सर्च गर्छन् होइन। अब स्टडी मेटेरियललाई हो भने त उनीहरूलाई एडभान्टेजेस भइहाल्यो, किनभने उनीहरूले एक्स्ट्रा स्टडी नलेज पायो। तर सर्टकट्स युज गर्ने स्टुडेन्टहरूलाई चाहिँ एकदमै डिफिकल्ट हुन्छ। कसो भन्दाखेरि चाहिँ अब पढ्ने स्टुडेन्टहरूले त सर्टकट्स युज गरे भने पनि उनीहरू आफै पढिहाल्छन्, तर जो चाहिँ पहिल्यैदेखि नै अब त्यो नेचुरली कुनै कतिपय स्टुडेन्टहरूलाई नेचुरली नै पढ्न मन लाग्छ, कतिपयहरूलाई नेचुरली पढ्नै मन लाग्दैन। सो त्यो पढ्नै मन नलाग्ने स्टुडेन्टहरूले जति सर्टकट्स युज गरिरहेछन्, उनीहरूले सर्टकट्स युज गरेर प्रेजेन्ट त गरिदिन्छन्, तर त्यसमा के छ भन्ने कुरा आफैलाई थाहा नै हुँदैन नि त। अब कलेजले प्रेजेन्टेसन बनाऊ, प्रोजेक्ट वर्क बनाऊ, अल स्टफ बनाऊ भन्छन्, उनीहरूले कि त साथीको कपी पेस्ट गरिदिन्छन् कि त हाम्रो एआईहरूको युज गरेर चाहिँ अलरेडी एउटा समराइज्ड फाइल बनाएर आफूले राखेर आउँछ, तर त्यो कन्टेन्टभित्र के छ भन्ने कुरा उनीहरूलाई थाहा नै हुँदैन नि त। सो त्यसले गर्दाखेरि उनीहरूको नलेज पनि कम हुने भयो, क्रिएटिभिटी त झनै गइ नै हाल्यो। अब सेम गोज विथ त हाम्रो एडल्ट्सहरूमा पनि। फर इक्जाम्पल अहिलेको जुन एडल्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई फर इक्जाम्पल कसैलाई क्याफे खोल्नु पऱ्यो, नेवारी अथेन्टिक क्याफे खोल्नु पऱ्यो, अब उनीहरूलाई एम्बियन्स चाहिन्छ, सेटअप चाहिन्छ, भ्यालुएसनदेखि सबै चाहिन्छ। अब उनीहरूले के गर्छन्, एआईलाई गएर चाहिँ एउटा प्रम्प्ट लेखिदिन्छन्, I want to open this this kind of restaurant with this ambience, authentic Newari खानाहरू चाहियो। उनीहरूले सबै मेन्युदेखि लिएर कस्ट अफ इभ्यालुएसनदेखि लिएर साइट कस्तो बनायो भने सबै डिटेलली दिन्छ नि। अब यदि यो एआई नभएको भए चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि उनीहरूले आफै रिसर्च गर्नु पर्थ्यो कि मैले यो भित्तामा के राख्नुपर्छ अथवा मैले मेरो मेन्युमा के राख्दा राम्रो हुन्छ भन्ने कुरा उनीहरूले आफ्नो क्रिएटिभ माइन्डले सोच्नुपर्ने हुन्थ्यो नि त। तर अब एआईले यति सजिलो पारिदिएको उनीहरूले आफ्नो दिमागले सोच्नै परेन। उनीहरूले त अब अल पिपिओ सबै पिपुलहरूको रिभ्यूदेखि लिएर सबैलाई एलोकेट गरेर आफूले एउटा निकालेको एउटा प्रडक्ट हो नि त, त्यो त इन ह्यान्ड पाएको हुन्छ उनीहरूले। अब इन ह्यान्ड पाएको कुरालाई उनीहरूले अब किन जान्दिनु, उनीहरूले अब यो त पब्लिक रिभ्यू नै हो, पब्लिक रिभ्यू भएपछि त उनीहरूले लिइहाल्छन्, लिइहालेपछि अब त्यसले क्रिएटिभिटी अलि लस हुन्छ। तर के हुन्छ भन्दाखेरि अब मलाई यस्तो यस्तो चाहिएको छ भन्ने कुरा थिङ्किङ क्यापासिटी एआईलाई इनपुट गर्नु भनेकै ठुलो कुरा हो, किनभने मेसिन ल्याङ्ग्वेज र ह्युमन ल्याङ्ग्वेजमा डिफ्रेन्स हुन्छ। मेसिनले जुन ल्याङ्ग्वेज लिन्छ नि र मान्छेले जुन ल्याङ्ग्वेज इनपुट गर्छ नि त्यो चाहिँ एप्रोप्रिएट हुनुपर्छ, त्यसपछि मात्र उसले राम्रो आउटकम दिन्छ नि। अब मलाई के को बारे, अब एउटा गाडीको बारेमा जान्नु छ, बुगाडी छ अरे फर इक्जाम्पल, त्यो गाडीको बारेमा जान्नु छ भने त्यो गाडीको बारेमा नलेजै नभइकन मैले त्यो एआईलाई सोध्न मिलेन नि त, के के चाहिएको छ त्यो गाडीको बारेमा। सो if त्यत्तिको नलेज छ भने क्रिएटिभिटी बढ्न पनि सक्छ, यदि छैन भने क्रिएटिभिटी घट्न पनि सक्छ।
हो, भनेपछि बेसिक नलेज चाहियो जुनसुकै, चाहे त्यो स्टडीको लागि होस् या कुनै पनि विषयमा सर्च गर्नलाई होस् होइन।
बेसिक नलेज चाहिँ चाहियो। हजुर।
जस्तै अहिलेको टाइममा यो एजमा तपाईँ जुन एज टिन एजमा हुनुहुन्छ, यसमा चाहिँ यो रिलेसनसिपको लाइफ हुन्छ नि, रिलेसनसिपले कतिको पढाइमा ह्याम्पर गर्छ या त्यसले चाहिँ एक किसिमको ह्याप्पिनेस दिन्छ या त्यसलाई सपोर्ट भन्नुहुन्छ होइन, त्यसलाई कसरी लिनुहुन्छ?
अब अहिलेको दुनियाँमा हेर्ने हो भने it all matters first POV भन्छन्। जेनजीहरूले यसलाई पिओभीको रूपमा लिन्छन्, that is point of view। सबैको पोइन्ट अफ भ्यू म्याटर गर्छ। फेरि यस्तो कन्फिडेन्सियल कुराहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि राजनीति जस्तै नै हुन्छ। एउटा कुरा कसैले एउटा कुरा भनिदिन्छ, अर्कोले त्यसलाई डिसएग्री गरिदिन्छ, होइन? सो रिलेसनसिप फर स्टुडेन्ट्स भनेको चाहिँ म जहाँसम्म भन्छु, आफ्टर +10, क्लास 10 पछि गर्ने हो भने चाहिँ उनीहरूले लान सक्छन्, होइन? तर क्लास 10भन्दा अगाडि गऱ्यो भने चाहिँ अलिकति ह्याम्परै गर्छ, किनभने अब 10 क्लास सक्यो, 10 क्लास सकेपछि अलिकति रेस्पोन्सिबिलिटी आफै माथि आउँछ, किनभने उनीहरूले चुज गर्नुपर्छ कि म साइन्स पढ्छु कि म्यानेजमेन्ट पढ्छु। ल, अब त्यतिको डिसिजन लिन सक्ने भइसकेपछि त आफूलाई के राम्रो हुन्छ, के राम्रो हुँदैन भन्ने डिसिजन लिने क्यापेबिलिटी पनि डेभलप भइसकेको हुन्छ। सो रिलेसनसिपको कुरा गर्ने हो भन्दाखेरि चाहिँ मान्छेले साइड बाई साइड लान सक्यो भने बेनिफिसियल हुन्छ, तर only focusing in relationship, not studies गऱ्यो भने चाहिँ त्यसले चाहिँ केही न केही कुराहरू चाहिँ ह्याम्पर गर्छ। फर इक्जाम्पल, अब एक्जाम्स आइरहेको छ, होइन? रिलेसनसिपमा छ, अब भेट्न जानु पऱ्यो अथवा you wanna go with her in a date भयो, त्यस्तो कुरा भयो भने त अब काहीँ न काहीँ त 100% नभए नि 10% जति त हजुरको स्टडी त लस भइरहेको छ। 90 मार्क्स आउन सक्छ भने त्यो तपाईँको 75 मार्क्समा लिमिटेड हुनसक्छ नि त। त्यसो भयो भने चाहिँ गाह्रो हुन्छ। तर मोस्ट अफ the पिपुलहरूले चाहिँ म्यानेज गर्न सकिरहेको हुन्छन्, किनभने अब उनीहरूले स्टडिज म्यानेज गरेर आउँछन्, घरको कामहरूदेखि लिएर आफ्नो प्यारेन्ट्सहरूको ओभरसिङदेखि लिएर एभ्रिथिङ म्यानेज गर्न सकिरहेको हुन्छन्। म्यानेज गर्न सक्यो भने त सबै हुने सकिन्छ, होइन? तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ मोस्ट अफ the स्टुडेन्टहरूलाई अब रिलेसनसिपमा बस्यो, अनि त्यसपछि रिलेसनसिप एन्ड भइसकेपछि अलिकति उनीहरूलाई गाह्रो भइदिन्छ। उनीहरू लाइक एन्जाइटी टाइपको हुन्छन्, सोसियल मिडिया ह्यान्डलहरू कतिहरूले हटाइदिन्छन्, होइन? उनीहरूलाई सोसल एन्जाइटी भइदिन्छ। फर इक्जाम्पल, घरमा खाना खान मन लाग्दैन, प्यारेन्ट्सहरूसँग बस्न मन लाग्दैन, घरभन्दा बाहिर निस्किन मन लाग्दैन, खालि साथीहरूसँग बस्न मन लाग्छ। र त्यस्तो भइसकेपछि मोस्ट अफ the केसेसहरूमा चाहिँ मेल्सहरूले चाहिँ अनि त्यसपछि आफ्नो एडिक्सन सुरु गरिदिन्छन्। +2 स्टुडेन्टहरू 10 पछि मोस्ट अफ the स्टुडेन्टहरूले यदि सुरु गर्ने भने चाहिँ रिलेसनसिपको एन्ड भएपछि मात्रै उनीहरूले सिगरेट्स खान थाल्छन्, साथीहरूसँग क्लबहरू जान थाल्छन्, ड्रिङ्किङ गर्न थाल्छन्। यसले चाहिँ कतिपय स्टुडेन्टहरूको लाइफ पनि डिस्ट्रोय हुन्छ। तर अब आफूमा क्यापेबिलिटी छ, मैले यति लिमिटसँग गर्न सक्नुपर्ने हो, यति लिमिटमा चाहिँ मैले राख्छु, म आफ्नो स्टडिजलाई एक स्टेप अगाडि राख्छु र साइड बाई साइडमा आफ्नो रिलेसनसिपलाई पनि राख्छु भने चाहिँ एकदमै बेनिफिसियल हुन्छ। किनभने कतिपय मायाहरू प्यारेन्ट्सबाट नि पाइँदैन नि त। आजकलको प्यारेन्ट्सहरू कति बिजी हुन्छन्, त्यही भएर स्टुडेन्ट आफ्नो बच्चाहरूलाई चाहिँ कतिपयले स्कुलमै छोडिदिउँ कि ट्युसनमा राखिदिउँ कि अरूले हेरिदिन्छ कि बेबी सिटिङमै राखिदिउँ भन्ने हुन्छ नि त। त्यो प्यारेन्ट्सहरूसँग त्यति टाइमै छैन कि आफ्नो बच्चाहरूलाई हेरौँ, आफ्नो बच्चाले के सोध्छ र त्यो कुराहरू दिनभरि अब मसँग यस्तो यस्तो भयो भनेर त प्यारेन्ट्सलाई हरेक दिन भन्न त सकेन नि। त्यसको लागि चाहिँ यदि एउटा मान्छे छ जसले सुनोस् कि मेरो आज दिनभरि यस्तो भयो, यस्तो गयो, कलेजमा यस्तो भयो, अब म यति बजे पढ्न थाल्छु, you also study in this time भन्यो भने चाहिँ एकदमै बेनिफिसियल हुन्छ, किनभने सोसल टेन्सन र सोसल एङ्जाइटीबाट रिलिफ पाउँछ क्या उनीहरूले।
हो हो।
सो त्यति नै हो।
अनि यो अहिलेको जेनेरेसनलाई, यो जेनजी जेनेरेसनलाई चाहिँ के ब्लेम लाग्छ भने सोसियल लाइफमा अलिकति कम इङ्गेज भए, इन्टरनेट जेनेरेसन भयो भन्छ होइन। सोसाइटीमा एउटा ब्लेम त छ नि, अनि यसलाई चाहिँ तपाईँलाई के लाग्छ?
अब जेनजी भनेर चाहिँ 1996 एडीदेखि 2010 एडीसम्म जन्मेको मान्छेहरूलाई जेनजी भनिन्छ जेनरली, होइन?
जेनेरेसन, हजुर।
यिनीहरू चाहिँ मिलेनियन्स र जेन अल्फाको बिचमा पर्छन्। सो यिनीहरू चाहिँ कस्तो एजको स्टुडेन्टहरू हो भन्दाखेरि चाहिँ सोसल लाइफ हिन्डर भएको स्टुडेन्टहरू चाहिँ कसरी भन्न मिल्छ भन्दाखेरि कि चाहिँ हाम्रो जुन इन्टरनेटको इभोल्युसन भयो नि, त्यो 2000sमा भयो। अनि 2000sमा इन्टरनेटको इभोल्युसन भइसकेपछि प्यारेन्ट्सहरूलाई चाहिँ मोस्ट अफ the time चाहिँ ब्लेम जान्छ, not rather than the Gen Z peoples। किन भन्दाखेरि प्यारेन्ट्सहरूले नै हो जसले इन्टरनेट प्रोभाइड गरिदिनु भएको, मोबाइल फोनदेखि लिएर स्मार्टफोन्सदेखि लिएर सबै प्यारेन्ट्सले नै प्रोभाइड गरिदिनु भयो, किनभने प्यारेन्ट्ससँग टाइमै छैन नि त कसै बेला स्टुडियो आफ्नो बच्चाहरूलाई हेरौँ। अब एउटा फोन दियो, हाम्रो कतिपय बच्चाहरू हेर्नुहुन्छ मतलब सोसल मिडियामा खाना खाने बेला नि चाहिन्छ, टोइलेट जाँदा नि चाहिन्छ, वासरुम युज गर्दा नि चाहिन्छ, खाना खानुभन्दा अगाडि फोटो खिच्नुपर्छ सबैजनालाई।
एडिक्सन छ अहिले।
यो कहाँबाट डेभलप भयो? आफ्नै मम्मी मम ड्याडहरू टिकटक बनाउनुहुन्छ र आफ्नो छोराछोरीलाई नि लाइक टिकटक बनाउन देखाउनुहुन्छ, त्यहीँबाट त सिक्छन् नि सबैले। मम बाबा टिकटक बनाउँदै हुन्छ, मैले पनि भिडियोज बनाउनुपर्छ, सोसल मिडियामा राख्नुपर्छ भनेर। सो अब सोसल लाइफै इन्टरनेटमा भइसकेपछि जब प्यारेन्ट्सले नै आफ्नो सोसल लाइफ इन्टरनेटमा सेयर गरिराख्नु भएको हुन्छ, फेसबुकदेखि इन्स्टाग्राम, रादर देन आफू फिजिकली भेट्ने, सोसियली मिटअप गर्ने, मान्छेले आफ्नो सोसल लाइफ नै सोसल मिडियामा राखेपछि त बच्चाहरूले नि के नै सिक्छ? बच्चाहरूले पनि आफ्नो सोसल लाइफ त सोसल मिडियामै राख्ने भयो। उनीहरूले नै अब प्यारेन्ट्स जस्तै इन्स्टाग्राम, फेसबुक, वाट्सएपहरू चलाउँछन्, उनीहरू पनि साथीहरूसँग सोसियल मिडियाकै थ्रुमा बस्छ। त्यसो भएपछि त सोसल लाइफ बढ्दैन। अब म जब I guess 5 क्लासमा थिएँ, त्यतिखेर फर्स्ट टाइम इन्टरनेट आएको थियो होला हाम्रो एरियामा चाहिँ, नभए दिदीहरूले चाहिँ डाटा चलाउनुहुन्थ्यो। मेरो डेलीको स्केड्युल के थियो भन्दाखेरि स्कुलबाट फर्क्यो, स्कुलबाट फर्किन साथ ड्रेस चेन्ज, त्यसपछि फुटबल खेल्न जाने। सबजना एक्ज्याक्ट 4 बजे हुने ready in the ground to play football। अनि त्यतिखेर चाहिँ अब साथीहरूसँगै भेटिन्थ्यो, फुटबलहरू खेलिन्थ्यो। त्यसपछि एकैचोटि बेलुका फर्किने, बेलुका फर्किन आफ्नो होमवर्क सोमवर्क गरेर सुत्ने, त्यति थियो। अहिले के छ, घर गयो, गेम खोल्यो, पब्जी, फ्री फायर अथवा अनलाइन भ्यालोरेन्टहरू, पिसी गेमहरू खेल्यो, मान्छेहरू त्यसमै रमाउँछ नि। इभल्भ यसरी नै भयो नि त, ट्रेन्ड नै यसै गर्यो। पहिला मान्छेहरू भेट्थ्यो, म्यासेज गर्ने उपाध्य थिएन, मान्छेहरूले अब पिजनहरूमा म्यासेज लेखेर पठाउँथ्यो। अहिले आयो टेक्नोलोजी, जति सजिलो सजिलो हुँदै जान्छ मान्छेहरू त्यही एड्याप्ट गर्दै जाने हो नि त। त्यसमा त अब कसैको फल्ट अथवा जेन्जीमा ब्लेमै हाल्नु त भएन, किनभने अब ट्रेन्डै त्यस्तो बनाइदिएपछि, पाथै त्यस्तो भएपछि त उनीहरूले फलो गर्ने नै भयो। अब धाराबाट निस्केको पानी त एकहोरो भएर निस्किन्छ नि त। अब उनीहरूले नि धाराबाट निस्केको पानी जस्तै हो, एकहोरो भएरै निस्किन्छन्, एउटै ट्रेन्ड फलो गर्छन्। अब अबको 10 वर्षपछि अर्को ट्रेन्ड आउला, मान्छेहरूले त्यो ट्रेन्ड फलो गर्न सक्छन्। सो त्यसमा जेन्जीमा चाहिँ ब्लेमै हाल्नुपर्ने काइन्ड अफ केस चाहिँ देख्दिनँ म।
अनि यो जेन्जी जेनेरेसनलाई फाइनेन्सियली कन्सियस जेनेरेसन मानिन्छ कि उनीहरू चाहिँ पहिलाको जेनेरेसनभन्दा अलिकति केही गरौँ होइन, क्यापिटलिस्ट सोसाइटीलाई एडप्ट गरे जस्तो देखिन्छ होइन। जसरी हुन्छ एनी how somehow चाहिँ इकोनोमिकली स्ट्रङ बनाऊ भन्ने लाग्छ कि होइन। अब यसमा चाहिँ हामी यसले चाहिँ हामीलाई चाहिँ एक किसिमको सक्सेस बनाइरहेको छ कि फाइनेन्सियल सक्सेस मात्रै सक्सेस हो कि, यसलाई चाहिँ हामी के बुझ्ने त होइन? फाइनेन्सियली मात्रै सक्सेस भएर चाहिँ हुन्छ त सोसाइटीमा सर्भाइभ गर्न सकिन्छ?
सो जेन्जी स्टुडेन्टहरूलाई जेनरली फाइनेन्सियली कन्सियस भन्नुको कारण इन्टरनेटको ग्लोबलाइजेसनले नै हो, किनभने जति बढी उनीहरूले दुनियाँको बारेमा थाहा पाउँछ, उनीहरू आफै एक्टिभ भइदिन्छन् क्या। फर इक्जाम्पल, अब विदेशहरूतिर क्रिप्टो करेन्सीहरू हाम्रो अभाइलेबल छ, तर नेपालमा छैन होइन।
हजुर, ब्यान गरेको छ।
अनि ब्यान गरेको छ नेपालमा, तर हाम्रो नेपालको स्टुडेन्टदेखि लिएर युथहरू, जेन्जीहरू सबलाई थाहा छ नि त, क्रिप्टो करेन्सी नेपालमा भइदिएको भए कतिको बेनिफिट हुन्छ भनेर नेपाललाई भन्ने कुरा उनीहरूलाई पनि थाहा छ होइन। सो यति भइसकेपछि उनीहरू फाइनेन्सियली कन्सियस किन भइरहेछन् भन्दाखेरि वेस्टर्नर्स लाइक अमेरिका, अस्ट्रेलियाको हामी जत्रोको बच्चाहरूले फाइनेन्सियली स्टेबल भइरहेको छन्, हामी चाहिँ किन फाइनेन्सियली स्टेबल हुन सक्दैनौँ इन केस अफ नेपालमा चाहिँ होइन। विदेशतिर त ट्रेन्डै त्यस्तै छ, उनीहरूले आफ्नो हाई स्कुल सकाएपछि एक्लै बस्न आफ्नो प्यारेन्ट्सले पठाइदिनुहुन्छ, उनीहरू प्यारेन्ट्ससँग बस्नै मिल्दैन विदेशतिर। तर नेपालको केसमा के छ, ब्याचलर सकियो, मास्टर्स सकियो, त्यही पनि प्यारेन्ट्ससँगै बसिराख्नु परिरहेको छ। किन उनीहरू फाइनेन्सियली स्टेबल हुनलाई त नेपालमा त्यस्तो ट्रेन्ड बनिसक्यो कि उनीहरू फाइनेन्सियली स्टेबल हुनलाई नि मास्टर्स सकेपछि मात्र सोध्छ नि त। तर विदेशतिर उनीहरू त पहिलेदेखि फाइनेन्सियली स्टेबल हुन्छन्। र कसो हुन्छ भन्दाखेरि चाहिँ अब चाइनाले टिकटक बनायो, गेम बनायो, नेपालले के गर्यो, टिकटक चलायो, गेम चलायो, त्यति हेर्छन्। अब यो कुरा कसलाई थाहा छ? हामी जस्तो हाम्रो प्यारेन्ट्सहरूलाई त यो कुरा खासै थाहा हुँदैन, कसलाई थाहा हुन्छ? हामीलाई थाहा हुन्छ। अब यहाँको स्टुडेन्टहरूले चाइनाको स्टुडेन्टले बनाएको गेम खेलिरहेको छ, तर उता त बनाइरहेको छ नि त। र त्यहाँको स्टुडेन्ट त्यति कन्सियस भइसक्यो अबाउट फाइनेन्सियल, कति पैसा कमाउनु जरुरी छ in order to survive in this social life भनेर। किनभने अब यसको दुइटा कुरा हुन्छ, पैसा कमाएर इज्जत पाउनु र पैसा नकमाइकन पनि इज्जत पाउनु भन्ने दुइटा कुरा हुन्छ। अब जो सन्दुक रुइतलाई हेर्नु, उहाँसँग कुबेरको खजाना त छैन सन्दुक रुइतसँग, तर उहाँसँग के छ, इज्जत छ नि त। किनभने उहाँले कतिजनाको I treatment गर्नुभयो आफ्नो टेक्नोलोजी बनाएर all over Asia, all over Europe होइन। उहाँले कति रेस्पेक्ट पाउनु भएको छ होइन, as a be a Nepali citizen होइन। नेपाली सिटिजन भएर त्यति काम गर्नुभएको छ, तर उहाँले इज्जत पाउनु भएको छ। र मान्छेहरू कस्तो हुन्छ भने कसैलाई इज्जतले खुसी हुन्छन्, कसैलाई पैसा बढी चाहिन्छ, कसैलाई दुइटै चाहिन्छ होइन, कसैलाई भएर पनि नपुगेको जस्तो हुन्छ। अब धनी मान्छेहरू जस्तै इलोन मस्क, बिल गेट्सहरू, उनीहरू खुसी छन् कुरा छैनन्। उनीहरू घुम्नै पाउँदैनन्, उनीहरूसँग पैसा टन्नै छ। उनीहरूको दिन अलमोस्ट डेमा कतिवटा मिटिङदेखि लिएर कतिवटा काम गर्नुपर्ने हुन्छ। र धनी त छन्, फ्यामिली कहाँ छ? फ्यामिली नै छैन कोहीसँग। फ्यामिलीलाई टाइम दिने चान्सै पाउँदैन उनीहरूले। उनीहरूले फ्यामिली कसरी बनाओस्? तर नेपालमा कस्तो छ भन्दा उनीहरूले फ्यामिलीको लभ चाहिँ पाउँछन्, होइन? अनि नेपाली स्टुडेन्टलाई फाइनेन्सियल कन्सियस हुन थालेको चाहिँ अब सुरु भइसक्यो। किन भन्दाखेरि आइटीको ग्लोबलाइजेसन वर्ल्डमा मात्र होइन, नेपालमा पनि बढिसकेको छ।
हो।
कसो भन्दाखेरि चाहिँ अब इन्टर्नदेखि लिएर होस् कि अनलाइन जबदेखि लिएर होस् कि नेपाल बसेरै विदेशमा कसरी काम गर्न मिल्छदेखि होस् कि त्यो स्टुडेन्टमा कन्सियसनेस आफै आइसक्यो। उनीहरूलाई थाहा छ कि अबको जमानामा पकेट मनी चाहिँ आफैले निकाल्नै पर्छ, जसरी पनि प्यारेन्ट्समा डिपेन्डेन्ट भएर बस्न सकिँदैन भन्ने कुरा उनीहरू आफै कन्सियस छन्। किनभने उनीहरूलाई थाहा छ ग्लोबल ट्रेन्ड कस्तो भइरहेको छ, ग्लोबल मान्छेहरू कसरी बाँचिरहेको छन्। सो नेपाली स्टुडेन्टहरूमा त्यतिको कन्सियस त आइसक्यो, तर नेपाल गभर्मेन्टले एउटा पाथै दिएको छैन कि हाम्रो युथहरूले नेपालमा बसेर एट the age of 18 पैसा कमाओस् भनेर क्या। अन्टिल एन्ड अनलेस उनीहरूले जब पाउँदैनन् तबसम्म उनीहरूको होपै छैन कि मैले पैसा कमाउँछु भनेर। अब विदेशतिर के हुन्छ भन्दाखेरि हजुरहरूको डिफ्रेन्ट काइन्ड्स अफ एप्सहरू हुन्छ, वर्किङ प्लेटफर्महरू हुन्छ। अब यहाँ त मान्छेहरूले अब फर इक्जाम्पल बिग मार्टमा युथहरूलाई त बिग मार्टमा काम गर्न लाज लाग्छ, तर विदेशमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्टुडेन्टहरूले अब त्यस्तो मार्टहरूमा काम पायो भने पनि उनीहरू खुसी हुन्छन् के, किनभने उनीहरूलाई फाइनेन्सियली स्टेबल भनेको के हो थाहा छ नि त। हिन्दीमा भन्छ नि, कोही भी काम छोटा या बडा नहीं होता। मान्छेहरूले त्यसलाई एड्याप्टै गर्न सकेका छैनन् क्या। मान्छेलाई के चाहिएछ, डक्टरमा इन्जिनियर बन्यो भने मात्रै रेस्पेक्ट पाउँछ सोसाइटीमा, होइन? पेन्टर भयो भने त कसैले रेस्पेक्टै गर्दैन भन्ने कुरा आउँछ नि त। कतिपय मान्छेलाई थाहा नै छैन कि म बेस्ट केमा छु भनेर। कोही स्टुडेन्टहरू आर्टमै राम्रो छन् होला, कोही स्टुडेन्टहरू डिजाइनिङमा राम्रो छन् होला, तर सोसल मतलब सोसाइटीले यस्तो कुरा क्रिएट गरिदिइसक्यो कि होइन, जबसम्म तिमी मार्केटमा बिक्दैनौ तिमीले रेस्पेक्टै पाउँदैनौ भन्ने कुरा छ क्या। अब स्यालेरी बढी नहोला तर उसको आर्ट त फ्लो हुन्छ नि सोसाइटीमा, उसले बेच्न त सक्छ नि आफ्नो आर्टहरू। त्यो चाहिँ सोसाइटीले हिन्डर गरिदिन्छ। अनि त्यसले गर्दा नै मान्छे एन्जाइटीमा जाने, डिप्रेसनमा जाने, होइन, मान्छेहरूसँग खासै बोल्न मन नलाग्ने, छिटै रिस उठ्ने कारणहरू नै त्यो सोसाइटीले नै त्यस्तो इनपुट गरिदिइसकेपछि त मान्छेले आफैले नै के गरोस्, एकजनाले नै सबैसँग लड्न पनि त भ्याउँदैन नि त।
भ्याउँदैन, भ्याउँदैन।
त्यसो भएपछि चाहिँ गाह्रो हुन्छ। अनि जेन्जीहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूलाई अवेरनेस त आइसक्यो, नेपालमा चाहिँ पाथ भएन।
हो।
नेपालमा पाथ भएको भए त जेन्जीहरू यति फाइनेन्सियली स्टेबल हुन्थ्यो कि एट the age of 18 पनि उनीहरूले अर्निङ गरेर आफ्नो पकेट मनी बिसाइड राखेर प्यारेन्ट्सलाई पनि फाइनेन्सियली स्टेबल बनाउन सक्ने, रिटायर बनाउन सक्ने जतिको क्यापेबिलिटी हुन्थ्यो, तर छैन। अब एक्लैले भनेर पनि हुँदैन, स्टुडेन्टहरू कति फाइट गर्नु होइन। अस्ति पनि रिसेन्टली 2 इयर्स अगो होला, जापानमा जान लागेको स्टुडेन्टहरूको भिसा रिजेक्ट भएपछि दुईजना गट किल्ड बाई पुलिस, होइन।
हो।
उनीहरू आफ्नो आवाज त उठाउँछन्, आवाज उठ्छ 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 अनि आकाशतिर गएपछि हराउँछ।
जापान हो कि कोरिया होला त्यो कोटेश्वरमा, कोटेश्वरको घटना कोरियाको।
कोटेश्वर बालकुमारीमा। अब त्यस्तो भएपछि अब स्टुडेन्टहरू किन बस्छन् त नेपालमा? जब तिमीहरूलाई 10 रुपियाँको चक्लेट विदेशमा 5 रुपियाँमा पाइरहेछ भने 5 रुपियाँकै चक्लेट किन्न त मान्छे विदेश जान्छ नि, होइन? त्यतिको उनीहरूले मेटेरियल यतिको सुविधा दिइरहेछन् भने खुसी सबैलाई चाहिन्छ नि त। नेपालमा छ, नेपालमा गर्नुपर्छ भन्ने सबैलाई लाग्छ, तर गर्न बस्यो भने त अब सोसाइटीले नै थुथु गरेपछि त नेपालमा बस्न पनि कसैलाई मन लाग्दैन नि त।
हो हो। जस्तै अब यो तपाईँ त्यो एजमा हुनुहुन्छ जुन एजमा मान्छे +2 पछि नेपालमा आफ्नो फ्युचर देख्दैन, होइन, देखेकै छैन। अहिले एभ्री डे नियर अबाउट 2000देखि 2500 युथहरू एभ्री डे नेपाल छोडिरहेछन्, होइन। यो त एउटा जेनेरेसन सिफ्टिङ हो नि। तर यस्तै हो भने भोलि गएर त हामी ह्युमन रिसोर्समा त पुरै क्राइसिसमा आउँछौँ। तर तपाईँ चाहिँ यहीँ बसिरहेको छु, म यहीँ ब्याचलर पर्स्यु गरिरहेको छु भन्नुभएको छ, होइन। अब आउने तपाईँको जेनेरेसनलाई तपाईँले चाहिँ यहीँ बसेर कस्तो खालको अप्सनहरू छन् त जुन चाहिँ हामी गर्न सक्छौँ, होइन, नेपालमै बस्नुपर्छ, होइन, किनभने हामी जन्मेको हाम्रो देश त नेपाल हो नि त, होइन। अब यहाँ नबसेर हामी विदेशमा मात्रै अप्सन खोज्ने कि यहाँ पनि केही आफैले अप्सन आफ्नो लागि अवसर आफै क्रिएट गर्ने?
अब नेपालमा गर्ने नसक्ने भन्ने त छैन, गर्ने मान्छेहरूले गरिराखेको छ। विनोद चौधरी नेपालमै बसेर त्यत्रो बिलियन मिलियनेयर हुनुभयो, उहाँले नि त केही न केही त नेपालमै गर्नुभएको हो नि त। त्यही छोडेर अहिले त सार्क ट्याङ्क पनि आएको छ। सार्क ट्याङ्कमा नि हजुरहरूले डिफ्रेन्ट सार्क्सहरू हेर्नु, सबै नेपालमै बसेर गर्नुभयो। अनि एकचोटि नेपालमा क्यापिटलाइज भएर सेटल भइसकेपछि मान्छेले ग्लोबलाइज गर्न सक्यो भने त नेपालमा डिफ्रेन्ट काइन्ड्स अफ अपर्च्युनिटी छ नि। मान्छेलाई कस्तो लाग्छ भने इन्डस्ट्री खोल्यो, फलानुको छोरी इन्डस्ट्री पो चलाउँछ, के को बोतलको इन्डस्ट्री, उनीहरूलाई थाहा छैन बोतलको इन्डस्ट्रीमा नि कति प्रफिट हुन्छ भनेर। मान्छेलाई त्यस्तो कुराबाट चाहिँ कतिपय हिन्डर भइदिन्छन् क्या, मान्छे आफैमा हराइदिन्छन् कि मैले यस्तो गर्न थालेँ, यसले यस्तो भन्यो, म स्टार्ट गरौँ कि नै, मैले स्टार्ट गरेँ भने सक्सेस हुन्छु कि नै। मोस्ट अफ the एन्टरप्रिनर्सहरू अहिलेको प्रेजेन्ट लाइफमा त्यही कुराले नै हराउँछ। तर नेपालमा स्टार्ट गर्ने भने धेरै अपर्च्युनिटी चाहिँ छ। म आफै ब्याचलर्स नेपालमै गरिरहेको छु, किनभने यदि मलाई विदेशै जानु छ भने मलाई त्यति नै आपत पऱ्यो विदेश जाने भए चाहिँ म मास्टर्स पछि जान्छु अथवा मास्टर्स गर्न जान्छु। तर जुन डिग्री मैले पर्स्यु गर्छु नि नेपालमा बिक्ने चान्सेस चाहिँ धेरै नै छ, किनभने मोस्ट अफ the युथहरू यदि विदेश गइरहेछ भने नेपालमा ह्युमन रिसोर्स खाली त हुँदैछ नि, पोस्टहरू पनि खाली हुँदै नै होला, केही एरियाजहरू कुनै सेक्टरहरू खाली नै हुँदैछ होला होइन। अब हेरौँ एग्रिकल्चर सेक्टरमा स्टुडेन्टहरूलाई जानै मन लाग्दैन,
उसलाई त ह्युमिलेट फिल हुन्छ,
ह्युमिलेट फिल हुन्छ। तर सोच्नु न, यदि एग्रिकल्चर सेक्टरमा युथ जाँदैनन् र ओल्डर पिपुलहरू अलरेडी रिटायर हुँदैछन् भने एग्रिकल्चर सेक्टरमा हुन्छन् चाहिँ को होइन, कोही हुन मान्दैन, त्यो सेक्टर त खाली भयो नि त। अब आफैले काम नगरे पनि होइन, आफूले सोर्स प्रोभाइड रिसोर्स प्रोभाइड गरेर त्यसमा काम गर्नुभयो भने त कतिको मान्छेले यहीँ बसेर अर्निङ पनि गर्न सक्छ, लाइफ पनि बनाउन सक्छ। र अहिलेको यो जुन लाइफ छ नि, जेनेरेसन छ, त्यो एउटा कामले मात्र धान्ने सक्दैन भन्ने सबैको थिङ्किङै त्यही छ कि एउटा प्राइमेरी जब हुन्छ, एउटा सेकेन्डरी जब हुन्छ, अनि एउटा कि त होम बसेर गर्ने टाइपको जब हुन्छ। मोस्ट अफ the मान्छेहरूको चाहिँ सेयर मार्केटमा हुन्छ एउटा सेकेन्डरी एज if जब, अनि फर्स्ट जब उनीहरूको प्राइमेरी जब भइहाल्यो होइन। त्यस्तै नै छ। अब यहाँ बसेर पनि यदि हजुरले दुई तिनवटा काम म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँले विदेशभन्दा लग्जरियस लाइफ यहाँ जिउन सक्नुहुन्छ क्या। किन काठमाडौँमै बस्नु पऱ्यो? काठमाडौँ क्यापिटल सिटी छ, डेभलप छ भने काठमाडौँमै बस्नुपर्छ भन्ने पनि छैन। नेपालमा अरू ठाउँहरू पनि छ, टन्नै ठाउँहरू, if you want settle होइन। अब विदेशको कुरा गर्ने हो भन्दा चाहिँ विदेशमा रिसोर्स नभएको चाहिँ होइन, नेपालभन्दा एकदमै हाई हाई एडभान्स हाम्रो के भन्छ रिसोर्सदेखि लिएर हुन्छ कि एड्याप्टेसनदेखि लिएर हुन्छ कि उनीहरूले हामीलाई ल्युर गर्ने तरिकादेखि लिएर हुन्छ कि एभ्रिथिङ चाहिँ बेस्ट छ क्या। अब कस्तो छ भने नेपालमा ट्यालेन्ट छ होइन, नेपालमा एउटा मान्छेसँग ट्यालेन्ट छ, विदेशको युएसए, युके, अमेरिकादेखि लिएर अस्ट्रेलियाहरूले चाहिँ के गरिदिन्छन् भने उनीहरूलाई तान्न सक्ने जतिको कन्भिन्सिङ पावर उनीहरूलाई दिन्छन् होइन। तर नेपालमा त्यति कन्भिन्सिङ पावरै छैन कि हामी युथलाई नेपालमै राखौँ भनेर होइन। नेपाललाई युथमा राख्ने जति कन्भिन्सिङ पावर यदि नेपाल गभर्मेन्टले ल्याउन सकेन भने त कोही युथहरू विदेश जाँदै जाँदैनन्। तर विदेशी कन्ट्रीहरूले के गरिदिरहेछन् भने हामी तिमीहरूलाई यो दिन्छौँ, यो दिन्छौँ,
अट्र्याक्सन फ्याक्टरहरू धेरै छ,
एकदमै धेरै छ। अनि फर इक्जाम्पल अब रिलेटिभ्सको कोही मान्छे विदेश गएर राम्रो कमाइरहेछ, घरमा पठाइदिइरहेछन्, रिलेटिभ्सले नि भन्छन् मेरो छोरा यहाँ गएको छ, यहाँ यति कमाइरहेछ, छोरोलाई पनि विदेश पठाइदियो, उसले पनि राम्रो जिन्दगी हुन्छ। र प्यारेन्ट्सहरूलाई नि हुन्छ नि मेरो छोरोहरूले राम्रो कमाइदियोस्, विदेश गयो भने त उसको लाइफ पनि सेटल हुन्छ होला भनेपछि यतिको थिङ्किङ भइसकेपछि प्यारेन्ट्सलाई नि आफ्नो छोराछोरीलाई विदेशै पठाउन खोज्छन् होइन। त्यही माथि स्टुडेन्टहरू आफै इन्ट्रेस्टेडै हुन्छ विदेश जानलाई, किनभने उनीहरूलाई लग्जरियस लाइफ त एभ्री अहिलेको जेनेरेसनमा कुन चाहिँ स्टुडेन्ट र अथवा कुन चाहिँ मान्छेलाई आफू लग्जरियस लाइफ जिउँ जस्तो लाग्दैन, सबैलाई लाग्छ 6 डेज वर्क गरौँ, स्याटरडेमा घुम्न जाऊँ फ्यामिलीसँग, सबैलाई त्यही लाइफै चाहिएको छ। अब त्यो लाइफ नेपालमा बसेर त अब हेर्नु सरकारी काम गर्नेहरू कहिलेकाहीँ शनिबार नि दौडिनुपर्छ होइन, स्कुलमा काम गर्नेलाई पनि कहिलेकाहीँ, तर विदेशतिर कहिले हुन्छ वर्किङ आवर्स फिक्स्ड हुन्छ, यतिदेखि यति तपाईँको वर्किङ our छ, यतिदेखि यति स्यालेरी फिक्स हुन्छ, तपाईँको भ्याकेसन यतिदेखि यति फिक्स्ड हुन्छ, तपाईँले यति डिभिडेन्ड पाउनुहुन्छ, यति हजुरहरूको बोनस हुन्छ भनेर सब फिक्स हुन्छ। तर नेपालमा त्यस्तो फिक्स गर्ने सिस्टम अहिलेसम्म आएकै छैन, न कसैले ल्याउन खोजेको छ। ए त्यति भयो भने त युथहरू जान त खोज्दैन। अब इन्जिनियरिङको कुरा गरौँ, अहिले पहिला इन्जिनियरिङहरूमा पुल्चोकमा नाम निकाल्यो भने वा उसले त पुल्चोकमा नाम निकाल्यो भन्छ, तर अहिले जुन स्टुडेन्टले पुल्चोकमा नाम निकालिरहेको छन् उनीहरू आफै खुसी हुँदैनन्, किनभने इन्जिनियरिङमा नेपालमा त्यति स्कोपै अहिले सकिसक्यो कि नेपालको मार्केटले त्यति धेरै इन्जिनियर धान्नै सक्दैन। भने एभ्री इयर अलमोस्ट 1000देखि 2000 इन्जिनियर निस्किन्छन्। अब त्यो 2000देखि 1000 इन्जिनियर नेपालमा बसेर गर्नु चाहिँ त्यति काम पनि हुँदैन, त्यति अब काठमाडौँबाट छोडेर अरू ठाउँ भागे पनि नेपालमा एभ्री इयर 1000 2000 इन्जिनियर्स गर्दा गर्दै बढ्दै बढ्दै गयो भने त इन्जिनियर्सको त यति धेरै हुल भइसक्छ नि त, उनीहरूले धान्नै सक्दैन। त्यसपछि नसकेको यहाँको मान्छेले जाने भनेको विदेशै हो, किनभने उहाँ त सानोदेखि सानो कामदेखि लिएर जे गरे पनि हाई अर्निङ भएपछि त उनीहरू त विदेश 100% नै जान्छन्। तर यदि त्यति 1000देखि 2000 इन्जिनियरहरूलाई म्यानेज गर्न सक्ने गभर्मेन्ट भइदिएको भए त्यो 1000देखि 2000 इन्जिनियर विदेश आफ्नो फ्यामिली छोडेर किन नै जान मन लाग्छ, होइन? अनि त्यही भएर नै अब ब्रेन ड्रेनको नि आउँछ, स्किल म्यान पावरहरू नेपाल बस्नै चाहँदैनन्।
चाहँदैन, चाहँदैन।
स्किल म्यान पावर छोडेर पनि गाउँमा बस्नेदेखि लिएर सहरमा बस्नेदेखि लिएर अलमोस्ट ओल्डरली पिपुल 40देखि 45 अथवा 30देखि 40 इयर्सको हाम्रो एल्डर पिपुलहरू पनि नेपाल बस्न चाहनुहुन्न, किनभने उहाँ जुन काम गरिराख्नु भएको छ नि त्यही काम, सेम काम, same working hour, same capitalization विदेशमा गयो भने अर्निङ डबल, अर्निङ डबल।
हो।
त्यसले गर्दाखेरि आफू उता सेटल हुन पायो, यता फ्यामिलीलाई सेटल गर्न पायो। त्यतिको भइसकेपछि मान्छे अब आफ्नो प्रोफिट त सबैले सोच्छ, आफू खुसी भएको हेर्न सबैलाई चाहन्छ, होइन? अब नेपालमा त्यतिको यदि ल्यायो भने त अपकमिङ डेजहरूमा कोही मान्छे युथ होस् या ओल्डरली पिपुल होस् कि भर्खरै जन्मेको स्टुडेन्ट्स होस् कि कोही पनि जानै सक्दैन। अब मेयर बालेन शाह आउनुभयो मेट्रोपोलिटनमा केएमसीमा, होइन? अनि अब सुरु सुरुमा त राम्रै काम गर्नु भइरहेको थियो। अनि अहिले त अब नेपालीको पोलिटिक्स ग्राउन्डले नै उनलाई यति हिन्डर गरिदिनु भयो कि उहाँले चाहेर पनि राम्रो काम एजुकेसन सिस्टम चेन्ज गर्न लागेको मान्छेहरूदेखि लिएर काठमाडौँलाई सफा राख्ने मान्छे खोजेकोदेखि लिएर होस् कि रोड राम्रो बनाउनेदेखि लिएर होस् कि इलिगली घरहरू बनाउन दिएको मान्छेहरू होस् कि सबलाई हटाएर एउटा राम्रो पेस उहाँ काठमाडौँलाई भए पनि आफ्नो योगदान दिन चाहने मान्छे, यङ्स्टरको आइकन, होइन? 4 वर्ष सकिन आँटिसक्यो, तर उहाँको हात बाँधेको बाँध्ने भयो भने त सक्ने जति सक्नुभयो। रोड म्यानेजमेन्टदेखि लिएर हुन्छ कि डम्पिङ म्यानेजमेन्टदेखि लिएर हुन्छ कि, होइन, त्यो इलिगली हाउसदेखि लिएर प्रपर्टी बनाएकोदेखि लिएर हुन्छ, सक्ने जति सक्नुभयो, होइन? तर अब टेन्योर जति घट्दै घट्दै गयो नि, तर पोलिटिसियन्सहरूले उहाँलाई पनि क्याप्टिभेट गरिदिनु भयो क्या। लाइक गर्ने चान्सै नदिएपछि गर्नै सक्दैन नि त कसैले, होइन? गर्ने चान्स दियो भने पो त गर्छ नि, होइन? त्यही भएर नेपालमा चाहिँ त्यही हो।
यस्तो हुँदै गर्दाखेरि तपाईँलाई के छ, इन्ट्रेस्ट छ त पोलिटिक्समा?
पोलिटिक्समा एज if 100% interested चाहिँ नभनौँ, तर आरओएनबी अफकोर्स डिजिटलाइजेसन युगमा आरओएनबीले पोस्ट हाल्छन्, एनयुबी रिजल्ट्स एन्ड न्युजले पोस्ट हाल्छन्, उहाँहरूको फिडमा जब न्युज आइरहेको हुन्छ त्यस्तो चाहिँ हेरिरहेको हुन्छु म पनि पोलिटिक्सको बारेमा चाहिँ। त्यस्तो वाइल्ड एज if त अब त्यो चुनावदेखि लिएर भोटिङ सिस्टमदेखि लिएर चाहिँ त्यसमा चाहिँ 100% इन्ट्रेस्टै चाहिँ छैन। तर जे होस् नेपालमा के चलिरहेछ, कसो भइरहेछ त्यति चाहिँ थाहा छ।
थाहा छ। जे होस् आरओएनबीलाई चाहिँ फलो गर्नुहुन्छ?
हजुर।
होइन, भनेपछि उहाँ त्यसको अनर रिसेन्टली टप 40 अनलाइन खबरको त्यसमा पढ्नु भएको थियो।
भिक्टर पौडेल।
हजुर। त्यसलाई चाहिँ अब त्यस्तो युवाहरू पनि छन् नि त नेपालमा, होइन, जसलाई उहाँलाई पनि आएको थियो होला कुनै लाइफको फेजमा कि म पनि जान्छु भनेर, होइन, मलाई पनि त यो मार्केट एकदम सानो लागेको होला। तर ओभरअल हेर्ने हो भने हामी आफ्नो लागि अवसर आफैले क्रिएट गर्ने हो, होइन? त्यो हुँदै गर्दाखेरि अहिलेको तपाईँ जुन एजमा हुनुहुन्छ, यो एजको मान्छेले चाहिँ कस्तो खालको स्किल चाहिँ आफूभित्र डेभलप गर्दाखेरि चाहिँ नेपालमै सर्भाइभ गर्न सकिन्छ जस्तो लाग्छ?
हङ्ग्री हुनुपर्छ लास्टै, केही कुरालाई चाहिँ एकदमै हङ्ग्री नै हुनुपर्छ नेपालमा खत्रै। अब फर इक्जाम्पल अहिलेको रिसेन्टमा युथ आइकन भनेर चाहिँ सिसन बानियालाई चिन्न सकिन्छ। हजुरले सिसन बानियालाई चिन्नुभयो होला। अस्ति भर्खरै रविन्द्र धान्त भन्नेको चाहिँ एमएफएनमा चाहिँ फाइट नाइट भएको थियो, होइन? सो रविन्द्र धान्त भनेको चाहिँ एकदमै पोर, एकदमै इकोनोमिकली ब्याकवर्डेड इन्भाइरोमेन्टबाट आउने मान्छे होइन। तर सिसन बानियाले चाहिँ उहाँमा जुन ट्यालेन्ट देख्नुभयो, उहाँलाई जुन लेभलसम्म लानुभयो नि, ट्यालेन्ट चिन्ने मान्छेले आफूलाई जति पुस गर्दै गयो, जति हङ्ग्री फिल हुन्छ नि उनीहरूलाई, आफूलाई त्यति पुस गर्दै जान्छन्। त्यसो भएपछि त अब कसैले तिमीलाई अवसर दियो भने, ग्र्याब गर्यो भने त तिम्रो लाइफ त नेपालमा पनि बन्न सक्छ नि, होइन? रविन्द्र धान्तले चान्स पाए, उहाँले ग्र्याब गरे, अहिले त नेपालभरि रविन्द्र धान्त, रविन्द्र धान्त चल्दैछ, होइन? उहाँ पनि एउटा युथ आइकनै बन्नुभयो। So same goes for everyone क्या, आफू कति प्यासनेट हुनसक्छ त्यो कुरालाई, होइन? अब फ्यामिली प्रेसर, सोसाइटी प्रेसरले गर्दाखेरि म डक्टर बन्छु भनेर त भएन। तिमी हङ्ग्री नै छैन भने डक्टर बनेर गर्ने नै के हो, होइन? पढ्यो पढ्यो पढ्यो, अनि त्यसपछि लास्टमा अब गर्ने मन लागेन भने त गाह्रो हुन्छ नि। अब कतिको प्यासनेट छ, फर इक्जाम्पल कति मान्छेहरूलाई स्टडिजमा प्यासन हुँदैन, उनीहरू ड्रप आउट भएर आफ्नो कम्पनीदेखि लिएर हुन्छ कि अहिले त नेपालमा ट्रेन्ड बनिसकेको छ क्लोदिङ ब्रान्ड खोल्नेदेखि लिएर every stuff. Most of the स्टुडेन्टहरूले रिलहरू अथवा फिडहरूमा राख्छन् कि म +2 ड्रप आउट भएर आफ्नो एउटा क्लोदिङ ब्रान्ड खोलेँ अथवा आफ्नो एउटा रेस्टुरेन्ट खोलेँ, होइन? त्यस्तो ट्रेन्ड चलिरहेको छ। सो युथहरूले रेकग्निसन त आफैले क्रिएट गर्दैछ नि बिस्तारै। अब अस्ति भर्खरै कता ठाउँ एक्ज्याक्टली याद भएन, एचएमको स्टुडेन्टहरूले चाहिँ चिया खाने कपलाई आइसक्रिम खाने कोनमा कन्भर्ट गरेर चाहिँ चिया खाइसकेपछि चाहिँ कप पनि खान मिल्ने टाइप अफ आइडिया क्रिएटिभिटी निकालेको थियो क्या। त्यस्तो भएपछि युथहरूले गर्न नसक्ने त होइन, जतिले सक्छन् उनीहरूले आफूलाई पुस गरेर चाहिँ गर्छन्। त्यति भइसकेपछि एकचोटि पब्लिसाइज भएपछि त उहाँहरूलाई चाहिँ एक टाइमको पब्लिसिटी पाइसकेपछि त उहाँहरू अलिकति सेटल हुन्छन्, रिलिफ फिल हुन्छ। त्यस्तै गरी डिफ्रेन्ट युथहरूदेखि लिएर हुन्छ कि ओल्डरली पिपुलहरूले हुन्छ कि उहाँहरूले आफ्नो आइडियालाई के कसरी चाहिँ मान्छेसम्म पुर्याउन सकौँ, मान्छेहरूले थाहा पाओस् कि मैले यस्तो गर्दैछु, यस्तो भइरहेछ नेपालमा पनि भनेर चाहिँ उनीहरूले यदि पुस फरवर्ड गर्न सक्यो भने त नेपाली मार्केटले नि गर्न सकिन्छ, होइन? अब त्यस्तो अब गर्न नि मन छ, अल्छी पनि लागेको छ, गरौँ कि नगरौँ भन्ने सोच राख्ने मान्छेहरूले त त्यो अलवेज डिलेमामै मान्छे रहन्छ, ऊ कहिले आफूलाई पुस फरवर्डै गर्न सक्दैन। तर साँच्चीकै गर्न चाहन्छ भने उसले आजैबाट स्टार्ट गर्छ, आजैबाट आफ्नो फ्युचर 10 वर्षपछि कस्तो छ भने उसले भिजुअलाइज गरिसकेको हुन्छ, म यो इयरमा यो गर्छु, यो इयरमा यस्तो गर्छु भनेर उसले आफूलाई भिजुअलाइज गरिसकेको हुन्छ। र अहिलेको जुन स्टुडेन्टहरू छ होइन, उहाँहरू चाहिँ एकदमै लेजी हुन्छ नि, काइन्ड अफ लाइक इन्ट्रेस्टै नभएको टाइप अफमा पुगिसक्यो। उहाँहरूलाई लाइफ के लाग्छ भन्दाखेरि मोबाइल, स्मार्टफोन, इन्टरनेट त्यति भएपछि पुग्छ जस्तो लाग्छ, होइन? तर if they see outside the window होइन, there is a beautiful world that's waiting for them क्या। उनीहरूले यहाँभन्दा बाहिर एक स्टेप पाइला खोरेर हेर्नुभयो भने नि डिफ्रेन्ट काइन्ड्स अफ अपर्च्युनिटी छ क्या। अब उनीहरू ड्रप आउटै हुन मन छ भने प्यारेन्ट्सले दिँदैनन्। जसले आँट गरेर ड्रप आउट लिन्छन् उनीहरूले गरिरहेछन्, गरिसके, क्लोदिङ ब्रान्ड खोलिरहेछन्, पैसा कमाइरहेको छन्, आफूलाई फाइनेन्सियली स्टेबल राखिरहेछन्। त्यो पैसा कमाएकोबाट एउटा अर्को बिजनेस स्टार्ट गर्लान्, त्यसबाट अर्को बिजनेस स्टार्ट गर्लान्। त्यस्तो भएपछि त नेपाली मार्केटमा नि क्यास फ्लो हुन्छ। क्यास फ्लो भएपछि डिफ्रेन्ट काइन्ड्स अफ स्टुडेन्ट होस् अथवा ठुलो मान्छेले नि इन्सपिरेसन लिन सक्छन्, होइन? त्यस्तो भएपछि हजुरहरूलाई एउटा थाहा होला, एकजना चटपटे बनाउने दाइ, उहाँले आफ्नो टिकटकमा आइडी बनाउनु भयो अनि चटपटे बनाएको देख्नुभयो अनि टिकटकमा लाइभ बनाउँछ। नाउ उहाँले आफ्नो एउटा जुत्ताको पसल खोलिसक्नुभयो साइड अफ the चटपटे पसल। सो उहाँले आफूलाई पुस फरवर्ड गर्नुभयो भने उहाँलाई त थाहा छ मलाई सक्सेसफुल हुनु छ, म यतिको हङ्गर छु कि मलाई मेरो प्यारेन्ट्सलाई राम्रो लाइफ दिनु छ, मलाई मेरो प्यारेन्ट्सलाई एट the age young एजमा 25 वर्षसम्ममा प्यारेन्ट्सलाई रिटायर गरेर घरमा बसाउने अनि इन्टरनेसनल ट्रिप्स हो कि नेसनल ट्रिप्सहरूमा लाने भन्ने यदि उनीहरू त्यति कन्सियस छ भने चाहिँ सक्छन्। तर यदि डिसिप्लिनै छैन, गर्न नि मन छ तर I don't wanna do it at the age of 18 होस् या 25 हो, जब मेरो मास्टर्स सकिन्छ त्यसपछि केही सोचौँला भन्यो भने चाहिँ अहिलेको एजमा चाहिँ त्यो भनेको चाहिँ एकदमै लेट भइसकेको हुन्छ। मान्छेले भन्न त भन्छ it's never late to start भनेर, तर अहिलेको एजमा चाहिँ if you are late to start the game is over भन्ने हुन्छ क्या। सो अहिलेको स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि केही दिमागमा छ, केही क्रिएटिभ माइन्ड छ, प्यारेन्ट्सलाई भन, दिदीहरूलाई सेयर गर, स्टुडेन्टहरूलाई सेयर गर, के थाहा उहाँहरूलाई पनि राम्रो लाग्न सक्छ, उहाँहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ। उहाँहरूले नि अब तिमीलाई पढ्नै मन छैन, तिमीलाई यदि होटेल म्यानेजमेन्टमा जानु छ किन लजाउनु पऱ्यो होइन, प्यारेन्ट्सलाई भन न मलाई यो फिल्डमा जाने मन छैन, हजुरहरूले साइन्समा किन पठाउँदै हुनुहुन्छ। आधी जस्तो स्टुडेन्ट मेरै कलेजमा पनि प्यारेन्ट्सको प्रेसरले साइन्स पढिदिएर हुन्छन्। अब प्यारेन्ट्सको प्रेसरले साइन्स पढ्यो, अब उहाँले दुई चारजनाबाट त साबासी पाउलान्, तर छोरामा के बितिरहेछ भन्ने त कसैलाई थाहा हुँदैन।
हो हो, मेन्टल ट्रमा।
मेन्टल ट्रमादेखि लिएर होस् कि एन्जाइटीदेखि लिएर होस् कि पढ्न मन लाग्छ तर केही बुझिँदैन, सुरुबाट स्टार्ट गरौँ भन्यो भने टाइम पनि हुँदैन, रिवाइन्ड गरौँ भन्यो भने इयर लस हुन्छ, साथीहरू अगाडि बढ्छन्, डिफ्रेन्ट काइन्ड्स अफ सोसल एङ्जाइटीहरूले उनीहरूलाई अलरेडी डराइरहेको हुन्छ नि त। त्यतिबाट कुराहरूबाट ओभरकम गर्न उनीहरूलाई टाइम पनि लाग्छ, जब कि त्यो टाइमै हुँदैन। 2 इयर्स ड्युरेसन हुन्छ प्लस टूमा, 2 इयर्स ड्युरेसनमा एक इयर लस भयो भने उनीहरू त एकदमै ब्याकवार्डेड फिल हुन्छन्। त्यति भइसकेपछि स्टुडेन्टलाई आफैलाई के गर्न मन लाग्दैन। सो प्यारेन्ट्सहरूको रोल चाहिँ के भने आफ्नो बच्चाहरूलाई चाहिँ दिनदिनै काइन्ड अफ मोटिभेसन दिँदै गर्ने। फर इक्जाम्पल मेरो बाबाले चाहिँ मलाई स्टोरी सुनाउनुहुन्थ्यो क्या, कसरी उहाँले सक्सेसफुल हुनुभयो भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि बाबा चाहिँ आफ्नो गाउँको एकजना मात्र मान्छे हुन्थ्यो जो घर छोडेर आफ्नो भाउजूसँग 10 रुपियाँ लिएर काठमाडौँ आउनुभएको थियो। काठमाडौँ आएपछि एउटा बाबाको, I guess, don't know, some kind of रिलेटिभको घरमा चाहिँ बच्चाहरूलाई बेबी सिट गर्नुहुन्थ्यो। त्यहाँबाट सिंहदरबारमा नोकरी पाउनुभयो। त्यसपछि आफ्नो आफ्नै पसल खोल्नुभयो। पसल पनि मन नपरेपछि पेप्सी कोलाको पसल खोल्नुभयो। त्यो पनि मन नपरेपछि क्याटरिङमा काम गर्नुभयो। At the end of the उहाँले आफ्नै एउटा पार्टी प्यालेस खोल्न सक्सेसफुल हुनुभयो, जुनले गर्दा चाहिँ उहाँ अहिले सक्सेसफुल हुनुहुन्छ। सो एउटा मात्र कुरामा सीमित नभएर चाहिँ मेरो बाबाले आफूले आफूलाई पुस गर्दै जानुभयो नि त। न कि उहाँसँग एउटा खत्रै एजुकेसन होस्, न कि केही होस्, होइन, खत्रै एजुकेसन पनि थिएन। सो उहाँले चाहिँ के गर्नु, आफूलाई जे आउँछ आफूलाई त्यही कुरामा पुस गर्दै जानुभयो नि त। At the end of the day 5 वर्ष लाग्ला, 10 वर्ष लाग्छ, तर एक न एक दिन त सक्सेसफुल त हुन्छ नि मान्छे। सक्सेसफुल नहुने त होइन, टाइम लाग्ला, होइन। सो त्यही हो, आफ्नो मैले चाहिँ इन्सपिरेसन पाउने so as to work hard for myself भनेको चाहिँ मेरो प्यारेन्ट्सबाट हो, बाबा पनि अनि मम्मी पनि दुइटैबाट। They are so kind of के हुन्छ नि, नर्मल पिपुल। मेरो बाबालाई टेक्नोलोजीको त्यति आइडिया पनि छैन। कस्तो हुन्छ भन्दाखेरि मेरो बाबाले स्मार्टफोन चलाउने इच्छा पनि छैन क्या। मेरो बाबा चाहिँ किप्याड फोन चलाउनुहुन्थ्यो, तर फ्रेन्ड सर्कलमा, कलिग्सहरूमा, बाबाको अन्डरमा काम गर्ने मान्छेहरूले स्मार्टफोन चलाएको देखेर, ओ, म त यो सोसाइटीबाट पछाडि पो परेछु कि, सोसाइटीले मलाई अब टुकटुके फोन चलाएको देखेछन् भन्ने सोच लिएर चाहिँ मेरो बाबाले स्मार्टफोन चलाउनु भयो। त्यो स्मार्टफोनमा नि के गर्नु न, he just call गर्नुहुन्छ। अनि अरूले फेसबुक चलाएको देखेर मलाई आएर मेरो नि फेसबुक खोलिदेऊ न भनेर चाहिँ मैले फेसबुक खोलिदिएको थिएँ। अनि फेसबुक हेर्नुहुन्छ, त्यसमै रमाउनुहुन्छ, होइन। सो त्यतिको डिलिजेन्स, त्यतिको डिसिप्लिन, त्यतिको डिसेन्सी मान्छेमा भयो भने चाहिँ इजिली क्र्याक गर्न सक्छ मान्छेले।
हो, अनि जस्तै अब यो ब्याचलर पढ्दै हुनुहुन्छ, कुन सब्जेक्ट पर्स्यु गर्दै हुनुहुन्छ?
अहिले चाहिँ मैले एसिसिए भनेको चाहिँ एउटा ब्रिटिस काउन्सिलको चाहिँ एउटा कोर्स हो, सिए नै हो, तर ब्रिटेनको कोर्स हो। अनि त्यही चाहिँ मैले अहिले पर्स्यु गर्ने तर्फमा छु।
अनि नेपालमा के गर्ने प्लान छ? जस्तै अब तपाईँको एजको मान्छे त सबै लगभग ब्रेन ड्रेन छन्, तपाईँको साथीहरू पनि हुनुहुन्छ होला, होइन? अब नेपालमा बसेर चाहिँ मेरो यो प्लान छ, म चाहिँ यसरी नेपालमा आफ्नो एउटा सक्सेसफुल लाइफ बनाउँछु भन्ने सोच्नु भएको छ?
सकेसम्म नेपालमै गर्छु, किनभने मेरो प्यारेन्ट्सलाई हेर्ने म बाहेक को नै हुन्छ र अरू, होइन। मभन्दा दुइटा एल्डर सिस्टर हुनुहुन्छ मेरो। अनि दुइटा एल्डर सिस्टर त आफ्टर म्यारेज आफ्नो घर जानुहुन्छ। At the end of the प्यारेन्ट्सलाई हेर्ने पनि मै हो। अब सबैजना बाहिर भएपछि कस्तो हुन्छ भन्दाखेरि old age is the last childhood age भनिन्छ क्या। मान्छे जति बुढो बुढो हुँदै जान्छ, उहाँलाई त्यति बच्चा बच्चा हुन मन लाग्छ क्या, सो that उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूसँग बढी टाइम स्पेन्ड गर्न पाओस् कि, किनभने उहाँहरूसँग त्यति ज्यानमा, शरीरमा ज्यानै हुँदैन कि म यहाँदेखि यहाँ डुलौँ। एउटा स्टिक चाहिन्छ क्या, सो that म यसमा अड्डेर बस्न सकौँ। यदि म नै त्यहाँ भएन भने त प्यारेन्ट्सलाई कसले हेर्ने? पैसाले मात्र त सबै हुँदैन, माया पनि चाहिन्छ। अब म विदेश गएँ, पैसा कमाएँ, पैसा पठाइदिएँ, अनि घरमा काम गर्ने मान्छे राख्दैछौँ, उहाँहरूले एउटा डिसेन्ट लाइफ त जिउनु होला, तर चाहिने जतिको माया त पाउनुहुन्न नि त। सो मेरो प्लान चाहिँ के छ भन्दाखेरि मैले 5 इयर्समा चाहिँ जुन मैले पढ्न लागेको कोर्स छ त्यो पर्स्यु गर्छु र जुन कोर्स मैले पढ्न आँटेको छु नि, त्यसले अल टुगेदर 179 कन्ट्रिजमा काम गर्न मिल्छ, होइन। सो नेपालमा बसेर यदि फरेन कन्ट्रीमा काम गर्न पाएँ भने that will be so much good for me, होइन। तर यदि विदेशमा पाइ नै हालेन भने पनि नेपालमा पनि त छ नि टन्नै ठाउँहरू। अहिले खुलिरहेको ब्याङ्कहरू खुलिरहेछन्। ब्याङ्कहरू नखुलेपछि अनलाइन एप्सहरू जस्तै पठाउदेखि लिएर इनड्राइभदेखि लिएर डिफ्रेन्ट काइन्ड्स अफ एपहरू खुलिरहेछ नि त।
हो,
सो चार्टर अकाउन्टेन्टको हजुरहरूलाई त निड त एभ्रिवेयर चाहिन्छ, होइन। एउटा सानो कम्पनी होस् या बढी ठुलो कम्पनी होस्, अडिट गर्नुपर्छ सबैमा, होइन।
छ छ।
सो त्यसको लागि चाहिँ यसको मार्केट चाहिँ एकदमै ब्रोड छ, होइन। प्लस मेरो एसिसिए पढ्ने स्टुडेन्टहरूलाई मार्केट चाहिँ यति ब्रोड भइदिन्छ कि नेसनल होइन, उहाँहरूले चाहिँ इन्टरनेसनल रिकग्निसन पाउनुहुन्छ क्या। सो त्यतिको भइसक्दाखेरि एक त हामीले चाहिने फाइनेन्सियल स्टेबिलिटी पनि पाउँछ, अर्को चाहिने हाम्रो सोसाइटीमा रेस्पेक्ट, त्यो पनि आइहाल्छ। किनभने it's not a सजिलो कोर्स होइन नि त। जति डक्टरको कोर्स पढ्न गाह्रो छ, त्यति सबै कोर्स पढ्नै गाह्रो छ क्या। न कि डक्टर र इन्जिनियर बन्ने स्टुडेन्टहरूले पढ्ने कोर्स मात्र गाह्रो त होइन नि त। जुन मान्छेले जे पढ्छ उसलाई त्यही गाह्रो हुन्छ नि, होइन। कसैले अब चिया मात्र बनाउँछ, उसलाई त्यो चिया बनाउनै पनि गाह्रो हुनसक्छ नि त। त्यो त मान्छेको पर्सपेक्टिभमा डिफर हुन्छ। नभए ऊ आएर त्यही काम गर्दैन, थाहा पाउँछ कति गाह्रो हुन्छ भनेर। मान्छेले आफूले जबसम्म त्यो खुट्टामा राखेर हेर्न सक्दैन नि, तबसम्म मान्छेले फिलै गर्दैन। अनि त्यसको कारणले चाहिँ मेरो प्लानमा चाहिँ के छ भन्दाखेरि चाहिँ आफैले पहिला ब्याचलर्स कम्प्लिट गर्ने, अनि नेपालमा बसेर 4 to 5 years काम गर्ने। 4 to 5 काम गर्दाखेरि मैले यदि नाइस पोस्ट, एकदमै खतरा पोस्ट पाएँ, so that I could feed my family, I could be maritally successful, financially stable आएँ। अनि अबको 5 इयर्सको अगाडिसम्म if I have a children, मैले उहाँहरूलाई प्रोभाइड गर्न सक्छु भन्ने नेपालमा त्यतिखेरसम्म भइसक्यो भने चाहिँ Nepal would be the best option for me। यदि सकि नै हालेन भने I will go for विदेश, earn for 2-3 years अनि कम ब्याक, अनि नेपालमै बसेर काम गर्न पाउँछ नि त। किनभने 2-3 इयर्सको अर्निङले अलमोस्ट प्लस 10 इयर्सको फाइनेन्सियल स्टेबिलिटी त मलाई प्रोभाइड गरिदिन्छ नि त। नेपालमा छुट्टै अर्निङ पनि भएर आउँछ। सो नेपालमा बस्दाखेरि चाहिँ एउटा च्यालेन्ज चाहिँ के लिनुपर्छ भन्दाखेरि एउटा जबले मात्र चाहिँ हुँदैन भन्ने चाहिँ जो रिस्क लिनुपर्छ। त्यतिको रिस्क लिइसकेपछि चाहिँ अब एउटा जब यता चलिरहन्छ, अर्को जब यता चलिरहन्छ। सो अहिले त फिमेलहरू पनि एकदमै डिजिटल्लीदेखि लिएर होस् कि सोसियली होस्देखि होस् कि सबैमा एड्याप्ट भइसकेको छ। उनीहरूलाई नि कतिको कमाउनुपर्छ, आफै आफ्नो खुट्टामा उभिनुपर्छ र फाइनेन्सियली स्टेबल कसरी हुन सकिन्छ भन्ने उहाँहरूलाई नि त धेरै नलेज अहिले आइसकेको छ। कोही पनि फिमेल अहिलेको लाइक एजमा कोही छैन होला कि म मेरो हस्बेन्डको पैसामा बाँच्छु, डिपेन्ड हुन्छु, हस्बेन्डले जे गर्छ, हस्बेन्डले फ्यामिलीलाई प्रोभाइड गर्यो भने गर्यो, नभए म गर्दिनँ भन्ने कोही पनि छैन होला नि त।
डिपेन्ड गर्छु।
उनीहरूलाई त्यति नलेज भइसक्यो। त्यति भइसकेपछि फ्यामिली चाहिँ इजिली अगाडि बढ्न सक्छ भन्ने हिसाबले चाहिँ मलाई चाहिँ आफ्टर 5 इयर्स चाहिँ त्यसरी हेर्छु।
ए, भनेपछि एउटा प्लान त छ नि त, होइन? एउटा नेपाल टपर भएर जस्तो एउटा सोसाइटीमा हुन्छ नि, होइन, नेपालमा किन बस्ने, नेपालमा अप्सनै छैन भन्नेलाई त एउटा आन्सर भयो नि त। I have this plan, होइन, मसँग यो प्लान छ, म चाहिँ यसरी नेपालमा बस्छु, एउटा आफ्नै एउटा फ्रेमवर्क छ।
हजुर,
अनि अरू तपाईँको साथी सर्कलहरूलाई कहिले लागेन कि होइन नेपालमै बसौँ, होइन नेपालमा आफ्नो लागि अवसर बनाऊ? कतिको यसमा चाहिँ आफूले आफूलाई इङ्गेज गर्नुहुन्छ?
लाइक मेरो तिन चारवटा साथी थियो, सबजना आफ्टर +2 विदेशै जान लागेको थियो। तर मैले उनीहरूलाई चाहिँ नेपालमा के के छ भनेर देखाउन थालेँ। उहाँलाई मैले केयुको बिल्डिङ भिजिट गराएको थिएँ काठमाडौँ युनिभर्सिटीको। अनि टियुको त अब आफ्नै मास्टर्स मात्र छ र केयु एफिलिएटेड कलेजहरू चाहिँ टन्नै छ नि त काठमाडौँमा। तर जब मैले उनीहरूलाई केयुको इन्भाइरोमेन्टमा भिजिट गराएँ नि, उनीहरूलाई चाहिँ बाहिर देशको युनिभर्सिटीभन्दा कम लागेन क्या। लाइक त्यस्तो सच अ गुड इन्भाइरोमेन्ट यदि नेपालमै छ, त्यतिको डिग्री यदि नेपालमै पाइरहेछ भने विदेश गएर पैसा खर्च गर्नु किन? किनभने +2 सकेपछि अहिले त विदेशहरूमा त्यति फाइनेन्सियली स्टेबल हुने त क्यापेबिलिटी छैन, प्यारेन्ट्समै डिपेन्डेन्ट हुनुपर्छ। अनि नेपालको अर्निङले विदेशमा पढाउन त सकिँदैन नि कुनै नर्मल प्यारेन्ट्सलाई। कि त एक्सट्रिमली रिच हुनु पऱ्यो, होइन, कि त फाइनेन्सियल ब्याकग्राउन्डबाट आउनु पऱ्यो, एकदमै स्ट्रङ फाइनेन्सियल ब्याकग्राउन्ड। तर यदि स्ट्रङ फाइनेन्सियल ब्याकग्राउन्ड छैन भने त पक्कै लोन लिएरै जानुपर्छ। र लोन लिएर कोही स्टुडेन्ट पढ्नलाई विदेश गइसकेपछि उनीहरूको दिमागमा अलरेडी एउटा टेन्सन पुग्नु अगाडि बिल्डअप भइसक्छ कि मैले त्यहाँ गएर पढ्नुको साथसाथै बाबुआमाको लोन पनि तिर्नुपर्ने हुन्छ र प्यारेन्ट्सलाई पैसा पनि पठाउनु पर्ने हुन्छ। किनभने भएको जस्तो सेभिङ अर्निङ्सहरू त सबै लगाएर पठाउनुपर्छ, त्यसको सट्टा लोन एक्स्ट्रा लिनैपर्छ। सो मैले चाहिँ त्यही कुराहरू गर्दै जाँदा तिन चारवटा मेरो साथीहरू जो विदेश जान आँटेको थिएँ, उहाँहरूलाई चाहिँ भने कि जुन कोर्स पढ्न विदेश जाँदैछौ, त्यही एफिलिएटेड युनिभर्सिटीको कोर्स नेपालमै पाइरहेछ त विदेश गएर चाहिँ किन पैसा खर्च गर्छौ, जब कि तिमीले यहाँ अलरेडी स्कलरसिप पाइरहेको छौ, होइन? 13 ल्याक्सको कोर्स छ, तिमीले 6 ल्याक्समा पढ्न पाइरहेछौ भने तिमी विदेश गएर 50-60 लाख अथवा 30-40 लाख रुपियाँ चाहिँ किन खर्च गर्छौ भनेपछि जब प्यारेन्ट्सहरूसँग नि कुरा भयो, त्यसपछि चाहिँ उहाँहरूले चाहिँ केयुमा इन्ट्रेस्ट दिनुभयो। अहिले त केयुमा नाम निस्केर केयुमा एडमिसन पनि गरिसके, दसैँभन्दा अगाडिदेखि क्लास पनि सुरु छ उहाँहरूको। सो मेरो विचारमा चाहिँ यदि विदेश जान नै मन छ भने ब्याचलर्स पछि जानु। ब्याचलर्स पछि गएपछि, किनभने मास्टर्स भनेको 2 वर्षको कोर्स हुन्छ, ब्याचलर्स भनेको 5 इयर्सको कोर्स हुन्छ।
हो,
र प्यारेन्ट्सले त फाइनेन्सियली 2 इयर्ससम्म त थाम्न सक्नुहुन्छ नि कमसेकम। प्यारेन्ट्सले थाम्न नसकिने ब्याचलर्सको डिग्री भइसकेपछि त आफैले नि मार्केटमा म यतिको क्यापेबल छु है भनेर आफूलाई सेल गर्न त सक्छन्। त्यति भइसकेपछि चाहिँ प्यारेन्ट्समा डिपेन्डेन्ट हुनु परेन नि त। त्यही भएर चाहिँ फ्यामिली फ्रेन्ड्सहरूलाई चाहिँ त्यही भन्छु, सजेस्ट।
सजेस्ट गर्नुहुन्छ। अब यस्तो छ, नेपालमै अप्सन यदि मिल्छ भने हामी विदेशको अप्सन किन खोज्ने, होइन? किनभने हामी ब्रेन ड्रेनलाई सकेसम्म रोकौँ भन्ने हामी एभ्री इन्डिभिजुअलले गर्नुपर्छ, होइन? अब यसमा चाहिँ तपाईँहरू जस्तो युथको ठुलो रोल हुन्छ, किनभने एज अ प्यारेन्ट्सले कन्भिन्स गर्नु र एउटा फ्रेन्ड सर्कलले कन्भिन्स गर्नुमा धेरै म्याटर गर्छ, होइन? अब यस्तै भइरहँदाखेरि जस्तो यो अहिले चाहिँ +2 लेभलसम्म प्यारेन्ट्सप्रतिको एउटा हरेक बच्चाको थट हुन्छ नि, उनीहरूले केही बुझ्दैनन्, मेरो लाइफ मैले आफै डिसाइड गर्छु, तपाईँलाई पनि त्यस्तै भयो यो लेभलको एउटा सक्सेस पाइसकेपछि होइन, नेपाल टपरै हुँदासम्म कि प्यारेन्ट्सको कतिको रोल हुँदो रहेछ त यस्तो खालको यति ठुलो बिग अचिभमेन्टमा?
सो फर्स्टमा जब मैले प्लस टूको एडमिसन गर्न गएको थिएँ, त्यतिखेर एउटा फर्म भर्नुपर्ने हुन्छ क्या। साइन्समा चाहिँ either you wanna be a physical group or biological group होइन। मेरो प्यारेन्ट्सलाई चाहिँ के थियो भन्दाखेरि एमबिबिएस पढाउने इच्छा थियो। अनि बायोलोजी मलाई नसोधिकन मेरो मम्मीले चाहिँ बायोलोजी पढ्छ भनेर चाहिँ बायोलोजीमा टिक लाएर पठाइदिनु भयो। जब म कलेज गएँ, मलाई थाहा भयो कि म बायोलोजी ग्रुपमा पढिरहेको छु, सो that म मेडिकल फिल्डमा जाऊँ भनेर होइन। तर मेरो इन्ट्रेस्ट त्यतिखेर कहाँ थियो, हाम्रो डेभलपमेन्ट अफ टेक्नोलोजी आइटीमा थियो, कम्प्युटर साइन्समा थियो। कम्प्युटर साइन्स पढाए भए फिजिकल ग्रुपमा हुन्थ्यो। सो गएँ म त्यो दिन बेलुका गएँ घरमा, अनि प्यारेन्ट्सलाई भनेँ म बायोलोजी पढ्दिनँ, मलाई कम्प्युटर साइन्समा इन्ट्रेस्ट छ भन्दाखेरि चाहिँ कति कमाउँछौ भनेर चाहिँ फर्स्ट क्वेसन आउँछ क्या हरेक प्यारेन्ट्सबाट चाहिँ, कतिको स्टेबल राख्न सक्छौ आफूलाई। सो मैले चाहिँ भने अहिलेको ट्रेन्ड हेर्नु, आइटीमा यति धेरै स्कोप छ, यति धेरै स्कोप छ होइन, तपाईँले इमेजिन गर्न सक्नुहुन्न कि एमबिबिएसको 35 इयर्स जब पुग्नुहुन्छ नि त्यतिसम्म काम नपाउने तपाईँले 25 इयर्समा तपाईँले काम पाउने सोच्नु त कतिको अर्निङ हुन्छ। किनभने एमबिबिएस डक्टरहरू उहाँको एमडीदेखि लिएर होस् कि उनीहरूले आफ्नो ब्याचलर सकाएर त्यसपछि मास्टर सकाएपछि कति खटेपछि मात्र हाई लेभल अफ पोस्टमा पुग्नुहुन्छ। त्यसपछि पनि खुसी जस्तो लाइफ त हुँदैन नि त। एउटा कल आउँछ, पेसेन्ट आयो, उहाँ जहाँ हुन्छ भागेर आउनु पऱ्यो, फ्यामिलीसँग त्यति nice kind of time, value time, good time बिताउने टाइम पनि पाउनु हुँदैन नि त। अनि त्यतिसम्मको भनिसक्दाखेरि तँलाई जे गर्न मन छ त्यही गर, तर पछि आफू सक्सेसफुल भइनस् भने चाहिँ हामीलाई नभन भन्नुभएको थियो क्या। सो भोलिपल्ट गएँ, मैले फिजिकल ग्रुपमा आफूलाई चेन्ज गरेँ, फिजिकल ग्रुपमा चेन्ज गरेर आएँ। त्यही प्यारेन्ट्सको चाहिँ क्वेसन एउटै हुन्छ कि कसरी आफ्नो लाइफ बिताउँछन्, त्यो फेरि आफूलाई सोच्नु भएन, हाम्रै लागि सोच्नु भएको नि त। किनभने they always want the best of us। हामी कस्तो राम्रो गर्न सकौँ, आफूले कसरी आफ्नो क्यारेक्टर, पर्सनालिटी, सोसल मतलब सोसाइटीमा कसरी देखाउन सक्ने, उहाँहरूलाई त चाहिँ चाहिन्छ नि कि मेरो छोरो मेरो छोरीले केही गर्यो, मेरो छोराछोरीले यस्तो गर्यो कि कसैले ऊ तपाईँ त उहाँ फलानाको बाउ होइन, कसै फलानाको मम्मी होइन, चिन्नुहोस् भन्ने कुरा थियो। सो त्यति भइसकेपछि मैले आफूलाई त्यतिको भनिसकेपछि चाहिँ हुन्छ मेरो इच्छा यस्तो यस्तो छ भने। अनि अब म जुन फिल्डमा जाँदैछु ब्याचलर्समा, त्यो भनेको चाहिँ म्यानेजमेन्ट रिलेटेड फिल्ड हो।
हो, तपाईँ त साइन्स ब्याकग्राउन्डबाट आएको मान्छे, कसरी सिफ्ट हुनुभयो त?
सो कुरा चाहिँ कस्तो थियो भन्दाखेरि जब मैले क्लास 10 सकाएँ, म कन्फ्युजनमा थिएँ कि म IT फिल्डमा जान्छु कि त म सिए पढ्छु। इन्जिनियरिङ र डक्टरमा त मेरो इन्ट्रेस्ट कहिलेदेखि रहँदै रहेन। र जब अब दिदीले चाहिँ के भन्नुभयो त त्यति नै कन्फ्युजनमा छस् भने साइन्सले, त्यसपछि फिल्ड ओपन भइदिन्छ तँलाई, यदि डक्टर बन्नु छ कि इन्जिनियर बन्नु छ कि आइटीमा जानु छ कि म्यानेजमेन्ट फिल्डमा जानु छ, तेरो लागि फिल्ड सबै ओपन भइदिन्छ। तर म्यानेजमेन्ट गइस् अनि पछि तँलाई फेरि इन्जिनियर अथवा डक्टर बन्छस् भने तैँले त्यो फर्केर नि हेर्न पाउँदिनस्। अब त्यतिखेर अब जति एक्सपिरियन्स मान्छे हुन्छ उहाँले भनेको सजेसन काहीँ न काहीँ त काम लाग्छ नि होइन, उहाँले नि त एक्सपिरियन्स गरेरै अगाडि बढ्नु भएको हो। सो त्यसलाई पोजिटिभ एटिट्युडलाई लिएर चाहिँ मैले चाहिँ साइन्स पढेँ। अनि साइन्स पढेपछि जब प्लस टू सक्यो, त्यसपछि प्लस टू सकिएको दिन नै जब मेरो एक्जाम सकिएको दिन घर गएँ। अनि घर गएपछि चाहिँ त्यो दिनको रात चाहिँ मैले सोचेँ कि अब प्लस टू त सक्यो, ब्याचलर्समा के गर्ने, किनभने मैले त साइन्स लिएको छु, प्यारेन्ट्सलाई गएर म साइन्स रिलेटेड फिल्डमा जान्न भन्यो भने त उहाँहरू त एकदमै प्लस टूमा साइन्स पढाएँ, अहिले आएर साइन्स फिल्डमा जाँदिनँ भन्छन् भन्ने लाग्थ्यो। तर पोजिटिभ रियाक्सन आयो कि मैले साइन्स लिएर अब म सिए गर्छु भनेर। किनभने मैले चाहिँ केस स्टडी गरेको थिएँ कि IT र मैले पढ्न लागेको एसिसिए कोर्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आइटीको ग्लोबल ट्रेन्ड र स्कोप एकदमै धेरै छ, तर त्यो धेरै हुनुको साथसाथै त्यो ओभर क्राउडेड पनि भइरहेछ क्या, बिस्तारै ओभर क्राउडेड हुँदैछ। र अहिलेको जुन टेक मास्टरहरू हुन्छ नि, एलन मस्कदेखि लिएर हुन्छ कि एप्पलको सिइओदेखि लिएर हुन्छ, सबले के भन्छन् भन्दाखेरि अहिलेको ट्रेन्डमा चाहिँ तपाईँहरूले कोडिङ अथवा आइटीको सेक्टरमा फिजिक्स र म्याथलाई बढी इन्कर्पोरेट गर्नुभयो भने त्यो बढी फाइदा हुन्छन् भन्छन् क्या। सो त्यतिको भइसकेपछि अलरेडी होइन विदेशी मान्छेहरू त्यति डेभलप छन्, उनीहरूले आफ्नो मान्छे लिनुको छोडेर अरू देशको मान्छेलाई त किन नै लिन्छन् होला, कि त आफूले एकदमै ओभर एक्सेल गरोस् होइन, आफूले यति पुस गरोस् कि म यस्तो खतरा मान्छे छु, त्यति भएपछि मात्र विदेशमा उहाँहरूले के भन्छ बिक्न सक्नुहुन्छ। र ठुल्ठुलो कम्पनी भनेकै विदेशमा छन्, नेपालमा त अब हजुरले IT पढ्नुभयो, IT related कुनै ठाउँमा काम गर्न जानुभयो भने हजुरको स्टार्टिङ स्यालेरी हुन्छ 15देखि 20,000 होइन। त्यति भएपछि त युथलाई नि काम गर्न कहाँ नै मन लाग्छ र होइन। अनि तर अहिले नेपालमा नि इभल्भ चाहिँ हुँदैछन् आइटीको मार्केटहरू, ठुल्ठुलो कम्पनीज भन्दा पनि कम्पनी जस्तै दराज इन्टरनेसनल कम्पनी भइसक्यो अहिले होइन। त्यस्तै गरी अरू कम्पनीहरू पनि बिस्तारै आउँछ, त्यहाँ काम गर्न पायो भने त they will be happy नि होइन। अनि त्यो केही वर्षमा त्यो आइसक्छ नेपालमा होइन। तर मैले चाहिँ के स्टडी गर्दा चाहिँ के पाएँ भन्दाखेरि चाहिँ IT पढेपछि चाहिँ एउटा डेड एन्ड चाहिँ हुँदैन, त्यो डिफ्रेन्ट काइन्ड्स अफ पाथमा चाहिँ त्यसले लिएर जान्छ कि यता जानु पऱ्यो कि उता जानु पऱ्यो, र त्यो कन्फ्युज। अनि मैले जुन पढ्न लागेको एसिसिए छ त्यसको चाहिँ एउटा डेड एन्ड हुन्छ क्या। तपाईँले आफ्नो डिग्री लिनुभयो, पढाइ एकदमै गाह्रो छ, रिस्की छ होइन, अब फेल हुनुभयो भने फेरि स्टार्टबाट स्टार्ट गर्नुपर्छ, रिस्क छ। तर यदि तपाईँले पास गर्नुभयो भने तपाईँको डेड एन्ड चाहिँ छ। डेड एन्ड कस्तो छ भन्दाखेरि हजुरको जब प्लेसमेन्ट 100% हुन्छ, यहाँ नभए नि अरू कन्ट्रिजमा जब प्लेसमेन्ट 100% हुन्छ होइन। त्यति भइसकेपछि अब एकचोटि त अब आफूले पढेको यति मिहिनेत गरेको लास्टमा तिमीले जब पाउँछौ भनेपछि त of course you wanna take that thing नि त होइन। न कि अब पहिला 20,000को काम गर, वर्क एक्सपिरियन्स ल्याऊ, वर्क एक्सपिरियन्स लिइसकेपछि मात्र तिमी एक्सेल गर, त्यसपछि फेरि एउटा कम्पनीको अन्डरमा काम गरेर कि अझै क्वालिफिकेसन ल्याऊ, त्यसपछि मात्र ठुलोमा जानु पाउँछ। न त कि नेपालमा त्यस्तो खतरा स्टडी मेटेरियल्स अथवा के भन्छ कलेजहरूले पढाउने मेटेरियलै त्यस्तो खतरै हुनु पऱ्यो सो that स्टुडेन्टले एक्सेल गरोस्। मोस्ट अफ the student आइटीमा पढ्ने 50%देखि 75%हरू कोर्स रिलेटेड थिङमा मात्र फोकस गर्छन्, आउट अफ the course जाँदै जाँदैनन्। त्यति नभएपछि त उनीहरूलाई थाहा नै हुँदैन नि। विदेशको स्टुडेन्टहरूले त यति एक्सेल गर्छन् IT फिल्डमा होइन। इन्डियाले नै हाम्रो साइडको अहिले त कन्ट्री इन्डिया नै, इन्डियाकै 14देखि 15 एज म्याक्स उहाँहरूले एप बनाएर पोस्ट गरिदिन्छन् प्ले स्टोरमा, पिपुल युज that app होइन। तर नेपालमा त छैन नि त। सो खत्रै गर्ने जस्तै रोहित शाक्य भन्ने हुनुहुन्छ, उहाँले चाहिँ गाउँले भन्ने गेम बनाउनु भएको थियो। I guess Rohit Shakya नै होला उहाँको नाम, not so sure होइन। जो शाक्य चाहिँ शाक्य नै छ, उहाँले एउटा गाउँले भन्ने गेम नेपालको अथेन्टिसिटीलाई रिफ्लेक्ट गर्दै हाल्नु भएको थियो। अनि त्यो गाउँले गेम चाहिँ पेड थियो, 1देखि $13 समथिङ कतिमा किन्न मिल्ने थियो। सो उहाँ नेपालीको IT related फिल्डमा काम गर्ने मान्छे, उहाँले चाहिँ नेपालको अथेन्टिसिटीलाई रेकग्नाइज गरेर चाहिँ गेम बनाउनु भयो। उहाँ त नेपालको हुन्थ्यो नि, उहाँले आफूलाई यति एक्सेल गरिदिनु भयो कि न कि कुनै कम्पनीमा काम गरेर आफैले बनाउनु भयो नि त। सो त्यतिको क्यापेबिलिटी छ भने त गरौँ न भन्ने कुरा चाहिँ आइटीमा थियो। तर भित्रबाट मलाई चाहिँ त्यति फिल आएन कि नेपालमा बसेर यदि मैले IT पढेँ भने म त्यतिको चाहिँ फ्युचरमा सक्सेसफुल हुन्छु जस्तो लागेन। त्यही भएर चाहिँ मैले पछि म्यानेजमेन्ट फिल्ड जुन चाहिँ मैले IT कि सिए पढ्छु भनेको थिएँ, त्यसपछि सिएमा गएको।
ओके, भनेपछि यो जस्तै +2 पछि पनि स्टुडेन्ट्सहरूमा एउटा कन्फ्युजन हुन्छ नि कि म के पढ्ने होइन, त्यसलाई चाहिँ एक दुईवटा पोइन्टमा भन्नुपर्दाखेरि तपाईँले के लाग्छ, कसरी चाहिँ सब्जेक्टको सेलेक्सन के बेसिसमा गर्दा आफ्नो फ्युचर सेक्योर हुन्छ?
इन्ट्रेस्ट हो सबैभन्दा पहिलो कुरो त। +2 10 पछि त प्यारेन्ट्सले जबरजस्ती साइन्स चुज गराइदियो गराइदियो होइन कतिपय स्टुडेन्टहरूलाई। +2 पछि पनि प्यारेन्ट्सले त्यही नै चाहनुहुन्छ कि यस्तो गरोस्। फर इक्जाम्पल मेरो साथीको एउटा दाइ हुनुहुन्थ्यो होइन, अब नाम त नलिउँ होला, उहाँले चाहिँ आफ्नो सिएसआइटी कम्प्लिट गर्नुभयो होइन। सिएसआइटी कम्प्लिट गरेपछि चाहिँ अब विदेश गयो भने उहाँले राम्रो अर्निङ पाउनुहुन्थ्यो होइन। तर प्यारेन्ट्सको इच्छा चाहिँ के थियो, नेपाल बसेर सरकारी नोकरी गरोस्, अनि अहिले लोकसेवा गर्दै हुन्छ। अब कतिपयलाई प्यारेन्ट्स प्यारेन्ट्स प्यारेन्ट्सको सपना पुरा गर्नुपर्ने हुन्छ, कतिलाई आफूलाई पनि त हेर्नु पऱ्यो नि त। अब प्यारेन्ट्स भनेको फर्स्टदेखि लास्टसम्म तिमीहरूसँग बस्नुभयो, तर यदि प्यारेन्ट्स नभएपछि त आफूलाई त केही न केही त गर्नु पऱ्यो नि। अब हुन्छ नि त्यो मान्छेले नभने पनि, मसँग पैसा नभए पनि म खुसी छु भने पनि, जब साथीहरूले ठुल्ठुलो गाडी चढोस् अथवा आफ्नो स्टोरीमा राम्रो राम्रो ठाउँमा घुमिरहेको छ, धेरै नभए पनि अलमोस्ट हार्टको 100% नभए नि 5% त काहीँ न काहीँ त खिन्न किन्न हिट गर्छ नि कि यदि मैले त्यो बेला प्यारेन्ट्सको नसुनेर आफ्नो गरेको भए के थाहा त्यति नभए पनि कमसेकम अलिकति बढी मेरो लाइफ स्ट्यान्डर्ड बढी हुन्थ्यो कि भन्ने कुरा आउँछ होइन।
हिट गर्छ।
सो स्टुडेन्टहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो इन्ट्रेस्ट जहाँ छ त्यही पऱ्यो, प्यारेन्ट्सलाई कन्भिन्सिङ पावर आफूले राख्नु पऱ्यो कि स्ट्यान्ड आउट हुनैपर्छ कि, किनभने it's about your future नि त। तिमीले ब्याक स्टेप गरेर हेर्न त पाउँदैन कि मैले यो लाइफको पिरियडमा यो चेन्ज गर्न पाएको भए त मेरो लाइफ अहिले यति फ्रुटफुल हुन्थ्यो भन्ने उनीहरूले हेर्नै सक्दैन, किनभने लाइफ अगाडि बढिसक्यो। अनि त्यसको कारणले चाहिँ जति इन्ट्रेस्ट जुन कुरामा चाह्यो, त्यो सानोभन्दा सानो काम आफूलाई लागे पनि, किनभने सानो काम कुनै पनि हुँदैन। मान्छेको पर्सपेक्टिभ सोसाइटीले नै त्यस्तो क्रिएट गर्दैछन् कि अब रोडमा त्यो रोड बनाउने मान्छे सानो भनिदिन्छन् होइन, अनि चिया खाजा डेलिभर गर्ने वेटरहरू सानो भनिदिन्छन् होइन, अनि बाउन्सरहरूदेखि लिएर हुन्छ कि चपरासी भन्छन्, उहाँहरू सानो भनिदिन्छन् मान्छेहरूले होइन।
हो। हो, भन्छ।
अब त्यति भनेपछि त कसैलाई त्यो काम गर्न पनि मन लाग्दैन। जो चाहिँ फाइनेन्सियली एकदमै ब्याकवार्डेड छन्, उनीहरूले चाहिँ त्यो काम गर्नै पर्छ जसरी, किनभने जब अपर्च्युनिटी उहाँहरूलाई अरू हुँदै हुँदैन। तर यदि तिमीलाई रोड म्याप डिजाइन गर्नु छ अथवा पेन्टरै बन्नु छ अथवा थाङ्का आर्टिस्ट बन्नु छ होइन, अथवा आफ्नो ओन क्याफे नै खोल्नु छ ड्रप आउट भएर, तिमी प्यारेन्ट्सलाई कन्भिन्स गर, म यसमा सक्सेसफुल भएर देखाउँछु। तिमीमा त्यति हङ्गर छ भने गर। तर त्यति हङ्गरै छैन र यो पनि पढ्न मन छैन, त्यो पनि पढ्न मन छैन, प्यारेन्ट्सलाई यो भनिदिन्छु र यसमा गइदियो भने अनि अलि दिनसम्म छेल्न सकिन्छ, प्यारेन्ट्सको मुखमा पर्दा राख्न सकिन्छ भन्ने सोच छ भने चाहिँ त्यसले चाहिँ एकदमै लाइफलाई डिस्ट्रोय, ड्यामेज सबै पारिदिन्छ होइन। तर यदि त्यस्तो छैन भने चाहिँ मान्छेले आफूलाई पुस गर्नु पऱ्यो।
अनि अब जस्तै नेपाल टपर हुनलाई एज अ साइन्स स्टुडेन्ट गनेर मानौँ चार पाँचवटा टेक्निक दिनु पर्यो भने तपाईँले चाहिँ आफ्नो एजको साथीहरूलाई के भन्न सक्नुहुन्छ?
टेक्निक एज if चाहिँ फर्स्टमा भनेको चाहिँ मोस्ट अफ the स्टुडेन्टले गर्ने भनेको लेबरियस स्टडी हो। गर्नुपर्ने भनेको चाहिँ स्मार्ट स्टडी हो सबैले नै होइन। अब स्मार्ट स्टडीलाई डिफाइन गर्नुपर्दा चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यही हजुरको कोर्स सबैलाई एउटै हो, हरेक कलेज होस्, हरेक स्टुडेन्ट्स होस्, बुकमा एउटै त कुरा लेखेको हुन्छ नि होइन।
हो।
तर कुन कुरा चाहिँ कतिखेर कुन एक्जाममा आउन सक्छ, कुन चाहिँ बेनिफिसियल हुन्छ भन्ने कुरा तिमीहरूले अब स्टुडेन्टहरूले त्यसलाई एनालाइज गर्न सक्यो भने चाहिँ त्यो प्लस पोइन्ट भयो नि त। किनभने स्मल स्मल अमाउन्ट अफ टाइमको स्टडीले पनि उनीहरूले राम्रो स्कोर ल्याउन सक्यो र धेरै पढेर नै राम्रो आउँछ भन्ने कुरा पनि हुँदैन। लेट नाइटसम्म बस्यो, कतिपय स्टुडेन्टहरू त कफी बनाएर रातभरि सुत्दैनन्, रातभरि पढ्छन्, बिहान एक्जाम दिन जाने बेला माइन्डै फ्रेस हुँदैन। माइन्ड फ्रेस नभइसकेपछि आएको कुरा पनि आउँदैन। त्यसो भएपछि एउटा क्वेसन नआएपछि त बिस्तारै अलिकति हुन्छ नि, त्यो के भयो, त्यो हुन्छ क्या, भित्रबाट हिटअप भइदिन्छ बडी। अनि यो आएन, त्यसपछि एउटा सानो क्वेसन अर्को आएन, ला मलाई यो पनि आएन भन्दा भन्दै अरू पनि बिर्सिँदै जान्छ क्या मोस्ट अफ the स्टुडेन्टहरूलाई। सो त्यस्तो गर्नु भएन। त्यो लिमिटेड टाइम पढ, राम्रो पढ होइन। त्यो घोट्या घोटे गरेर पढेर पनि भएन। कतिपय स्टुडेन्टलाई पढ्न इन्ट्रेस्टै हुँदैन, उनीहरूलाई जस्ट भोलि एक्जाम छ, यसो पढिदिउँ भनेर पढिदिइरहेको हुन्छ। अनि त्यति पढेर उनीहरूलाई इन्ट्रेस्ट नभइकन पढेको कुरा याद पनि हुँदैन, प्लस त्यो एक्जाममा उतार्न पनि सक्दैन। र सेकेन्ड पोइन्ट भन्दाखेरि चाहिँ डिसिप्लिन हुनु पऱ्यो कि लास्टै discipline is the most key thing अहिलेको लागि चाहिँ, जुन चाहिँ स्टुडेन्टहरूमा ल्याकिङ छ क्या। टिचरकै कुरा मान्दैनन् होइन। अब प्यारेन्ट्सले नै डिसिप्लिन गर्न सकेका छैनन्, किनभने मोस्ट अफ the प्यारेन्ट्सहरूको अहिले थिङ्किङ के छ भन्दाखेरि चाहिँ मेरो बच्चाहरूलाई हात उठाउनु हुँदैन, मेरो बच्चाहरू मोडर्न भइसकेको छ, हात उठायो भने अहिलेको सोसाइटीले त्यसलाई एक्सेप्ट गर्दैन होइन। तर डिसिप्लिन गर्ने अरू मेथडै छैन। अब फोन खोस्यो भने उनीहरू एक दुई दिन रिसाउलान् होइन, तर प्यारेन्ट्सले 2 दिनपछि स्मार्टफोन त फिर्ता दिइदिन्छन् होइन। विदेशतिर कस्तो हुन्छ, ग्राउन्डेड भन्ने कुरा हुन्छ कि you're grounded for one week भन्छन्, उनीहरूलाई घरबाटै निस्किनु दिँदैनन् क्या विदेशतिर चाहिँ। अब नेपालमा त्यस्तो पहिलेदेखि थिएन। अब पहिलेदेखि चलिआएको भनेको चाहिँ हात उठाउने नै हो, तर आजकलको प्यारेन्ट्सहरूले त्यो पनि गर्न चाहँदैनन्। त्यति भएपछि बच्चाहरूलाई त अब के हो, कसरी डिसिप्लिन गर्ने भन्दा मेन क्वेसन त्यहाँ आउँछ। स्कुलमा राखिदिन्छ, स्कुलमा टिचरको कुरा मान्दैन। टिचरले यदि हात उठायो भने घर गएर प्यारेन्ट्सलाई भनिदिन्छ, प्यारेन्ट्सले फेरि स्कुलमा आएर चाहिँ तपाईँहरूले बच्चामाथि हात उठाउनु भयो भनिदिन्छ। त्यसले गर्दा टिचरले नि डिसिप्लिन गर्न सकेनन्। र त्यो भनेको चाहिँ अहिलेको एजमा चाहिँ डिसिप्लिन भनेको स्टुडेन्टले आफूले डेभलप गर्न सक्यो भने मात्र it would be the best। तर अरू ठाउँबाट डिसिप्लिन डेभलप गर्छु भन्यो भने चाहिँ यिनीहरूलाई एकदमै गाह्रो भइसकेको छ। सो सेकेन्ड थिङ त डिसिप्लिन उनीहरूमा लास्टै हुनु पऱ्यो कि म यति टाइम चाहिँ मैले पढ्नै पर्छ है, यति टाइम मैले लिमिटमा फोन चलाएँ भने राम्रो हुन्छ है, यति टाइम मैले प्यारेन्ट्सलाई किचनमै हेल्प गर्न पाए हुन्थ्यो कि, रुमहरू सफा गर्नमै हेल्प गर्न पाए हुन्थ्यो कि, अथवा मम ड्याडको वर्कलोड यति छ, उहाँहरू आएर थाक्नु भएको छ कि मैले यति काम गर्थेँ हुन्थ्यो कि भन्ने यदि त्यतिको डिसिप्लिन मात्र भए पनि हुन्थ्यो नि त। अब फर इक्जाम्पल मेरो बाबा बिहान 4 बजी जानुहुन्थ्यो मोस्ट अफ the time होइन, अनि बेलुका आउने बेला 7-8 बजी आउनुहुन्थ्यो।
अनि उहाँ कहाँ केही गर्ने मुडमै सक्नुहुन्न नि त, किनभने मान्छे त्यति काम गरेपछि त त्यति हुँदैन नि त। मम्मी पनि त्यही पहिला सिंहदरबारमा काम गर्दाखेरि बिहान 9 बजे रसमा खानासाना पकाएर जाने, अनि बेलुका आएर फेरि खाना पकाउनुपर्छ भन्ने माइन्डसेट लिएरै आउनुहुन्थ्यो। अब त्यो उहाँहरूको ड्युटी भए पनि आफूमा त्यति डिसिप्लिन भइसकेपछि के भयो त हेल्प गर्दा, तिमी पनि त ठुलो भइसक्यो नि, +2 भनेको it's not a small age, तिमी अलरेडी म्याच्युरिटी लेभल डेभलप भएको एजमा पुगिसकेछौ। सो डिसिप्लिन चाहिँ एकदमै नेसेसरी छ। र अर्को कुरा भनेको चाहिँ डिलिजेन्स र डिसेन्सी हुनुपर्छ। मान्छेले चाहिँ आफूलाई यति ओभर सो गरिदिनु भएन कि मान्छेले सोचोस् कि अब मान्छेले त जज गरिदिन्छन् होइन, मान्छेले सानो सानो कुराबाट पनि जज गरिदिन्छन् होइन। कस्तो फर इक्जाम्पल कसैले सिगरेटको प्याकेट मात्र हातमा राखेको छ भने हो यो त ट्याम्पे रहेछ भनिदिन्छन् होइन। अब फेसन अहिले कस्तो छ, यस्तो यस्तो कपडा लगायो भने मान्छेले ओहो यो त यस्तो रहेछ, फलानाको छोरो यस्तो रहेछ भनिदिन्छन् होइन। सो आफू डिसेन्सी, आफूलाई डिसेन्ट कसरी देखाउन सकिन्छ मार्केटमा भन्ने कुरा हो क्या। अब फर इक्जाम्पल कलेज गरिरहेको छौ, कलेज गरिरहेको बेला चाहिँ टिचरहरूसँग मुखमुखी लाग्यो, टिचरहरूमा नेगेटिभ इम्प्याक्ट पर्छ। अब तिमी शान्त छौ, शान्त भएर आफ्नो लेक्चर सुनिरहेछौ, पढिरहेछौ, त्यो त तिमीले इनपुट लियो नि त, क्लासमा हल्ला गरिरहेको छैनौ भने। सो त्यति काइन्ड अफ डिसेन्सी चाहिँ चाहिन्छ मान्छेमा। र लास्ट भनेको चाहिँ हार्डवर्क चाहिँ सबैले गर्नै पर्छ, जति जे भने पनि। आफूलाई 2 घन्टा पढ्न सक्छु, क्यापेसिटी 2 घन्टा छ भने 3 घन्टासम्म पढ्न सक्ने मान्छेले त्यतिको हार्डवर्क गर्यो भने चाहिँ 3.96 त के 4 जिपिए भन्दा ल्याउनु भन्दा पनि माथिसम्मको नलेज चाहिँ उनीहरूमा इनपुटेड हुन्छ क्या। त्यतिको गाह्रो नै छ भन्ने चाहिँ हुँदैन, तर आफूमा त्यो काइन्ड अफ डिसिप्लिन, त्यो काइन्ड अफ डिसेन्सी, त्यो kind of hard work, smart work छ भने चाहिँ इजिली सकिन्छ।
हो, भनेपछि अहिलेको स्टुडेन्ट्समा यो कतिपय डिसिप्लिनको चाहिँ ल्याक भन्नुभयो होइन, त्यो हामीले पनि देखिरहेछौँ। अब त्यसलाई सबै कुरा नेगेटिभ नलिँदा पनि भयो होइन, बट सक्सेस हुनलाई सर्टेन टुल्स त हामीले फलो गर्नै पर्छ होइन। अब यो एजमा हुनुहुन्छ, अब यो रिलेसनसिपको कुरा पनि हामी गऱ्यौँ होइन, तर यो सुसाइडल टेन्डेन्सी पनि धेरै छ होइन। जस्तै रिजल्ट अलि आफूले एक्सपेक्ट गरे भन्दा कम आयो भने हामी सुसाइडल टेन्डेन्सी युथहरूमा स्पेसली धेरै पाइरहेछौँ। यसमा चाहिँ तपाईँको साथी सर्कलहरू पनि छन् होला कि के छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ यसरी चाहिँ त्यो सुसाइडै गर्नुपर्ने थियो र त्यो रिजल्टले?
त्यस्तो त गर्नु नै पर्ने चाहिँ हुँदैन, तर यसमा फल्ट भनेको चाहिँ एकजना मान्छेको मात्र हुँदैन, त्यसमा फल्ट भनेको चाहिँ धेरै मान्छेको हुन्छ। सबभन्दा पहिलो फल्ट भनेको प्यारेन्ट्सै हुन्छ। प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई टाइमै दिएन भने उसको मनमा के चलिरहेछ, ऊ कुन फेजबाट पास हुँदैछ भन्ने कुरा प्यारेन्ट्सलाई थाहा हुँदैन। त्यही भएर प्यारेन्ट्सलाई थाहा हुँदैन, प्यारेन्ट्स अनअवेर हुन्छन् र स्टुडेन्टले त्यस्तो लिइदिन्छन्, स्टेप लिइदिन्छन् होइन। अब प्यारेन्ट्सको कतिपय एक्सपेक्टेसन चाहिँ यहाँ हाई हुन्छ, तर स्टुडेन्टको क्यापेबिलिटी चाहिँ यतिमा अड्केर बसिरहेको हुन्छ। त प्यारेन्ट्सले चाहिँ सब ठाउँमा भनिदिन्छन् कि मेरो छोराछोरी यस्तो पढ्छन् र उनीहरूलाई नि अब सबै ठाउँमा थाहा भएपछि त आफूले राम्रो पढ्ने भन्ने त सोच आउँछ, तर सक्दैनन्। नसकेपछि प्यारेन्ट्सको एक्सपेक्टेसनभन्दा कम आइसकेपछि चाहिँ उनीहरूलाई भित्रबाट एउटा ग्रिफ हुन्छ क्या, लाइक अब प्यारेन्ट्सको अगाडि म राम्रो हुन सकिनँ, प्यारेन्ट्सको नाक काटिदिएँ टाइप अफ थिङले गर्दाखेरि चाहिँ कतिपय डिप्रेसन, एन्जाइटीमै सीमित हुन्छन् होइन। अर्को भनेको चाहिँ घरमा स्टडी इन्भाइरोमेन्टै नहुने। फर इक्जाम्पल अहिलेको लाइफ भनेको चाहिँ एरेन्ज म्यारिज होइन, लभ म्यारिजमा पुगिसक्यो। लभ म्यारिजमा सबै रिलेसन 100% सक्सेसफुल हुन्छ भन्ने हुँदैन। लट्स अफ the म्यारिजमा चाहिँ लट्स अफ फाइट्सहरू चलिरहेको हुन्छ होइन, र त्यसबाट स्टुडेन्टहरू अलरेडी डिस्टर्ब भइदिएको हुन्छ। प्लस अब त्योबाट डिस्टर्ब भएको एउटा कुरा भयो, अब उसको रिलेसन थियो भने रिलेसनसिपबाट ऊ अफ भयो भने त्यो एउटा ट्रमा हुन्छ उसँग, पढाइको ट्रमा, राम्रो स्टुडेन्ट नराम्रो हुँदै जाँदाखेरि त्यो ट्रमा हुन्छ र होइन। अब त्यति भइसकेपछि चाहिँ अब सुसाइडै गर्नुपर्ने कुरा चाहिँ हुँदैन र होइन। अब मान्छे ठुल्ठुलो मान्छेहरू छ, डिफ्रेन्ट काइन्ड्स अफ रिजनले चाहिँ सुसाइड गर्छन्। स्टुडेन्टहरूले त यही रिजल्टकै कारणले सुसाइड गर्छन्, तर ऊ स्टुडेन्टको मनभित्र के छ भन्ने कुरा कसैलाई नै थाहा हुँदैन। उसले त्यो डिसिजन लिनु त नपर्ने हो, तर केही न केही गरेर एउटा सर्टेन मुमेन्टमा स्ट्राइक भइदिन्छ कि लाइक म गएँ भने कसैलाई फरकै पर्दैन होला, म गएँ भने त अब यो सबै कुरा क्लियर हुन्छ होला नि त, प्यारेन्ट्सको नाक त काट्दैन नि अबदेखि कहिले काटिँदैन होइन, अब मेरो प्यारेन्ट्सहरू झगडा गर्छन्, म गएँ भने के त सेपरेटै पनि भइदिन्छन् कि। मोस्ट अफ the केसेसमा चाहिँ, अब जेनरल केसेस त होइन, जे होस् धेरै जसो देखिएको केसेसमा।
चाहिँ यस्तो हुन्छ। त्यति भइसकेपछि अब मान्छेले त्यो गर्न नखोज्दा खोज्दाखेरि एन्जाइटी र डिप्रेसन यस्तो कुरा हो, जबसम्म मान्छेलाई हुँदैन नि, तबसम्म ऊ त्यो फेजमा के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन क्या। सो त्यो फेजमा भएको मान्छेलाई नचाहि नचाहि पनि त्यो स्टेप लिइदिन्छन् क्या। मोस्ट अफ the अहिले चाहिँ स्टुडेन्टै यो कुराले एट्याक भएछ, किनभने सोसाइटीमै त्यस्तो डेभलप भइसक्यो कि ऊ फलानाको छोरो विदेश गएर यति पैसा कमाउँदैछस्, तैँले के गरिस् होइन, ऊ यस्तो खतरा पढ्दैछस्, तैँले के गरिस् होइन, प्यारेन्ट्सले नै भनिदिन्छन्। अरू त के चाहियो र, अब मान्छे बाटोमा हिँडिरहेछ, फर इक्जाम्पल कोही स्टुडेन्ट चाहेर नचाहे पनि ऊ केही फेजबाट पास भएर उसले आफ्नो एडिक्सन सुरु गरिदियो, ड्रग्स होस् कि अथवा सिगरेट्स होस् कि अल्कोहल। अब ऊ चाहेको त छैन, तर उसलाई त्यो कुराबाट रिलिफ पाउँछ भने अब उसको पुरै सोसाइटीमा हल्ला फैलिन्छ। हल्ला फैलिएपछि उसलाई पनि अब काइन्ड अफ हुन्छ नि, डिप्रेसन काइन्ड अफ भइदिन्छ। अनि सक्दैन, मान्छेहरूसँग आँखा मिलाउनै सक्दैन। अब मान्छेहरूले हेरेर के भन्नु, हेर त यसको छोरा यस्तो भयो, यसको छोरी यस्तो भयो भनेपछि उनीहरूले त्यो कदम उठाइदिन्छन् कि नचाहेर पनि।
Thank you so much सुरजजी, नेपाल टप हुनुभएकोमा बधाई।
हजुर।
अनि हामीसँग यसरी बसेर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you.